सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। नीति तथा कार्यक्रममा के के बुँदा समेटिएका छन्? 11 बुँदामा हेर्नुहोस्। सरकारी नीति, सामुदायिक शिक्षा सुधार्न निजी विद्यालयसँग साझेदारी। के हो सरकारले घोषणा गरेको शिक्षक बैंक नीति? यसबारेमा पुरै जानकारी। अब 12 कक्षापछि जनरल नर्सिङ, PCL nursing क्रमशः बन्द हुँदै कागजमा सबै समेटिन्छ। वित्तीय क्षेत्रका ठूला समस्या कहिल्यै हुँदैन कार्यान्वयन। 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर उपचार सेवा निशुल्क दिइने नीति तथा कार्यक्रम सार्वजनिक। नीति उस्तै कार्यक्रम दुरुस्तै। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल 22 गतेबाट सुरु हुने। नीति तथा कार्यक्रममा सत्ता र प्रतिपक्षको टिप्पणी। टोले गुण्डाको चन्दादेखि बासी कार्यक्रमसम्म यो वर्षको नीति तथा कार्यक्रम 56 पेजको मात्रै, 6 वर्ष यताकै छोटो। 6 नारामा सरकारको नीति तथा कार्यक्रम के हुन् आगामी योजना, यसबारेमा पुरै जानकारी। 2 खर्ब 48 अर्ब ऋण दायित्व देखाउँदै विद्युत प्राधिकरणले सार्वजनिक गरी श्वेतपत्र। विद्युत प्राधिकरणसँग नगद मौजदात शून्य, 10 अर्ब ऋण लिँदै श्वेतपत्र जारी गर्दै विद्युत प्राधिकरणका निर्देशक हितेन्द्रदेव शाक्यले भने अझै केही वर्ष विद्युत आयात शून्यमा झार्न सकिँदैन। विद्युतको पहुँच 98% पुगेको कुलमान घिसिङको दावी कति सत्य, यसबारेमा पुरै जानकारी। नेपाल विद्युत प्राधिकरण 5 अर्ब 26 करोडको नोक्सानीमा छ भन्दै हितेन्द्रदेव शाक्यले भने बिजुलीको महसुल बढाउने तयारीमा कार्यकारी निर्देशक शाक्य। किटका नेपाली विद्यार्थी भन्छन् कलेजमा सामाजिक सञ्जाल चल्न छाड्यो। काठमाडौँ महानगरमा झगडा छैन, सोसल मिडियामा छ भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको भनाई। बालेन शाहको विषयमा उनले के भनिन्, यसबारेमा पनि पुरै जानकारी। दुई सन्देश बोकेर आएका थिए भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथाबाईले। उक्त सन्देशहरू के के हुन् आजकै समाचारमा हेर्नुहोस्। राजनीतिक संलग्नता बिना पोखरा विमानस्थलमा यो तहको भ्रष्टाचार सम्भव छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। सहकारी ठगी प्रकरणमा मुछिएकी सांसद माया राई विरुद्धमा 5 दिन म्याद थप। नीति तथा कार्यक्रम निरस, परम्परागत र गन्तव्यहीन भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको आपत्ति। सरकारले गुणात्मक परिवर्तनको मौका गुमायो भन्दै डाक्टर बाबुराम भट्टराईले भने नीति तथा कार्यक्रममा नयाँपन देखिएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर। प्रभु शाहको टिप्पणी। नीति तथा कार्यक्रम क्यान्सर रोगीहरूलाई टिबीको औषधि जस्तै भयो। माओवादीका प्रवक्ता भन्छन् नीति तथा कार्यक्रममा नयाँपन केही छैन, परम्परागत छ। रेशम चौधरीलाई पक्रन अनधिकृत पत्र लेख्ने महिमान विरुद्ध 4 दिन म्याद थप। कंग्रेस सांसद केसी भन्छन् नीति तथा कार्यक्रममा आशा देखिएन। खुले सामुदायिक विद्यालय भर्ना अभियान र पठन पाठन सुरु। नीति तथा कार्यक्रम बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सोडिम वाग्लेको भनाई। थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम। बजेट अधिवेशनबाट यी 9 विधेयक पारित गर्ने सरकारको घोषणा। ती 9 विधेयकहरू के के हुन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय युवा परिषदमा 9 जना सदस्य मनोनित, कंग्रेसले 8 जना पाउँदा एमालेबाट 1 जना मात्र। नीति तथा कार्यक्रममा पहिलो पटक व्यवस्था विरुद्ध बोल्नेहरूलाई तह लगाउने कुरा आयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको आपत्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको निकटताका कारण इलोन मस्कको सञ्चार कम्पनी स्टारलिङ्कलाई फाइदा। नीति तथा कार्यक्रमबारेमा बाबुरामको टिप्पणी। पास भयो तर फर्स्ट डिभिजन आएन, हामीले अन्तरिक्षमा पनि आफ्नै स्याटेलाइट पठाउने प्रयास गरेका छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। केपी ओलीसँग सम्बन्ध सहज हुँदैछ, सच्ची एकता हुन सक्छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाको भनाई। ऊर्जा मन्त्री खड्कालाई प्रश्न, लोडसेडिङको तालिका कहिलेदेखि सार्वजनिक गर्नुहुन्छ? गभर्नर नियुक्तबाट टुङ्गो लाग्नेछ। एमाले कंग्रेसको गठबन्धनको सरकारको आयु, गठबन्धन टुट्न सक्ने सम्भावना। नेता राजेश अहिराजलाई मुद्दा हाल्ने किशोरीको गुनासो, राजासँग खिचेको फोटो देखाएर धम्काए। सूचना प्रविधिका लागि भौतिक पूर्वाधार अभाव भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। 77 जना नयाँ इन्सपेक्टरको पदस्थापन, को कहाँ यसबारेमा महत्त्वपूर्ण जानकारी। 20,000को सुपारी दिएर नाबालक प्रयोग, 72 वर्षीय वृद्धको हत्या। भोइस अफ नेपाल सिजन 6 को उपाधि प्रवेश पाण्डेलाई। अब टेली चलचित्र पनि सेन्सर गर्नुपर्ने। चिलीमा 7.5 म्याग्निच्युडको भूकम्पपछि सुनामीको चेतावनी, के के क्षति भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। पाकिस्तानी प्रधानमन्त्री शरीफको युट्युब च्यानल र इन्स्टाग्राम भारतमा ब्लक। 13 वर्षीय किशोर लिएर भागेकी शिक्षिका भन्छिन्, ऊ मेरो गर्भमा रहेको बच्चाको पिता हो। आज देशभरका विभिन्न स्थानमा वर्षा। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। भारतसँग तनाव बढ्दै जाँदा पाकिस्तान प्रशासित कश्मीरका बासिन्दालाई खाद्यान्न भण्डारण गर्ने निर्देशन। खेलकुद सम्बन्धी खबरमा लायन्स कप भलिबल अपडेट, इरानी टोली सेमिफाइनलमा, भारतीय टोलीसँग आर्मी पराजित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा तनावले टाउको दुख्छ, आखिर किन? तनावले टाउको दुखेको छ भने यसलाई कसरी समाधान गर्न सकिन्छ? टाउको दुख्नबाट कसरी बच्ने? यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 20 गते शनिबार, इस्वी सम्वत 2025 मे 3 तारिक, आज षष्ठी वैशाख शुक्ल पक्ष विश्व प्रेस स्वतन्त्रता दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको र उक्त सार्वजनिक कार्यक्रममा के के बुँदा समेटिएका छन्, के के विषय समेटिएका छन् यस प्रसङ्गबाट। सरकारले आगामी वर्षका लागि आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। यसपालिको नीति तथा कार्यक्रम 11 बुँदामा यस प्रकार छन्। नम्बर 1, जेनजी पुस्तालाई स्टार्टअप मार्फत उद्यमशीलता र रोजगारीको अवसर दिइने। सरकारले उद्यमशीलता मार्फत आन्तरिक रोजगारी सृजना गरी आय आर्जनका अवसर वृद्धि गर्ने घोषणा गरेको छ। सबै उद्यममा व्यावसायिक योजना, बिजनेस प्लान र त्यसको इकोसिस्टमलाई मिश्रित गर्दै जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखेर युवा पुस्तामा स्टार्टअप कार्यक्रम लागू गरिने उल्लेख गरिएको छ। यो नीतिले युवा पुस्तालाई उद्यमशीलतातर्फ आकर्षित गरी आर्थिक विकासका योगदान पुर्याउने अपेक्षा गरिएको छ। नम्बर 2, सरकारी सेवामा इन्टर्न प्रयोग गर्ने घोषणा। सरकारले सार्वजनिक सेवामा प्रशिक्षार्थी इन्टर्न प्रयोग गर्ने घोषणा गरेको छ। सरकारले स्थानीय तहदेखि केन्द्रसम्ममा इन्टर्नलाई सेवामा प्रवेश गराउने घोषणा गरेको हो। सातौं तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धानमा संस्थासँग जोडिने र बढीमा हप्तामा 20 घण्टा कामको न्यूनतम ज्याला सुरक्षित गरी पढ्दै कमाउँदै कार्यक्रम प्रोत्साहन गरिनेछ। त्यस्तै सरकारले उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने नीति अघि सारेको छ। विद्यालय शिक्षा पूरा गर्न साथ विद्यार्थीहरूले ग्रेडिङका आधारमा उच्च शिक्षामा प्राविधिक शिक्षा समावेश गराइने उल्लेख छ। प्राविधिक शिक्षालाई विश्वविद्यालयसम्ममा पुर्याइने नीति छ। नम्बर 3, खराब कर्जा व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने। सरकारले व्यापार सम्झौता विस्तार गर्ने नीति अघि सारेको छ। वैकल्पिक वित्त र वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गरिने नीति सरकारले अघि सारेको हो। नवीन वित्तीय उपकरण मार्फत सम्भावना भएका सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षण गरिने यसपालिको नीति तथा कार्यक्रममा उल्लेख छ। धितोपत्र बोर्डलाई सुदृढीकरण र स्टक एक्सचेन्जको पुनर्संरचना गरी पुँजी बजारको क्षमता र पारदर्शिता वृद्धि गरिने बताइएको छ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति लागू गरिने, बैंक तथा वित्तीय संस्थाको गैर विषय वित्तीय सम्पत्ति र खराब कर्जा व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने योजना पनि प्रस्तुत गरिएको छ। यी कदमले वित्तीय क्षेत्रको सुधार र लगानी वृद्धिमा योगदान गर्ने अपेक्षा गरिएको छ। नम्बर 4, अर्थतन्त्रलाई गतिशील बनाउन सरकारको नीति। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन गरी अर्थतन्त्रलाई गतिशील बनाइने बताएको छ। रोजगारी सृजना र गरिबी निवारणका लागि सार्वजनिक सहकारी र निजी क्षेत्रबीच सहकारी गरिने उल्लेख गरिएको छ। आर्थिक वृद्धिलाई उच्च, दिगो र फराकिलो बनाउन सार्वजनिक निजी साझेदारी प्रोत्साहन गरिनेछ, जसका लागि वित्तीय र मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गरिने भएको छ। निजी लगानी प्रवर्धन गर्न सबै नीतिगत सुधार गरिने बताइएको छ। विकास प्रणालीमा संघ, प्रदेश र स्थानीय तहबीचको दोहोरोपन हटाइने पनि उल्लेख गरिएको छ भने यी कदमले आर्थिक सुधार र समन्वयमा जोड दिने अपेक्षा गरिएको छ। नम्बर 5, गम्भीर रोगको उपचार खर्च बीमाबाट गराइने। सरकारले गम्भीर रोगको उपचार खर्च समेत बीमाबाट हुने व्यवस्था गर्न सुविधा थैली परिमार्जन गर्ने भएको छ। स्वास्थ्य बीमा प्रणाली एकीकृत गरी उपचारको दायरा विस्तार गर्नुपर्ने उल्लेख गरिएको छ। बीमा प्रणालीको व्यवहार न्यून गर्न सरकारद्वारा उपलब्ध गराइने आधारभूत तथा अत्यावश्यक औषधिहरू बीमा प्रणालीमा जोडिने भएको छ। स्वास्थ्य सेवा सम्बन्धी सबै सहायता तथा सहुलियत कार्यक्रमहरूलाई स्वास्थ्य बीमा क्षेत्रमा आबद्ध गर्ने भएको छ। सरकारले स्वास्थ्य बीमा कार्यक्रम पुनर्संरचना गरी दिगो बनाउने बताएको छ। नम्बर 6, 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर उपचार सेवा। सरकारले पाठेघर क्यान्सर, टिबीको खोप र 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर रोग उपचार सेवा उपलब्ध गराउने बताएको छ। क्यान्सर तथा मृगौला प्रत्यारोपणको सेवा प्रादेशिक स्तरमा विस्तार गरिने समेत उल्लेख गरिएको छ। मस्तिष्क, मेरुदण्ड, मानसिक र स्नायु रोग उपचारका लागि काठमाडौँमा अत्याधुनिक राष्ट्रिय न्युरो साइन्स केन्द्र स्थापना समेत गर्ने सरकारको योजना छ। नम्बर 7, आवासीय कम्पनी मार्फत घर जग्गा विकास कार्यक्रम अघि बढाइने। सरकारले आवास कम्पनी मार्फत व्यवस्थित आवास तथा जग्गा विकास कार्यक्रम अघि बढाइने बताएको छ। सहरी पूर्वाधारका लागि थप पुँजी परिचालन गर्न नगर विकास कोषलाई पुनर्संरचना गर्दै यसको स्वामित्व संघ, प्रदेश, स्थानीय तह र वित्तीय संघ संस्थाहरूको बीचमा वितरण गरिनेछ। नम्बर 8, त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने। त्रिभुवन विश्वविद्यालयमा रहेको क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने भएको छ। त्यस्तै रङ्गशाला लगायतका पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइने भएको छ। खेलकुदलाई निजी क्षेत्रको सामाजिक उत्तरदायित्व कार्यक्रमसँग जोड्ने सरकारी योजना रहेको छ। नम्बर 9, नागरिक एपलाई सार्वजनिक सेवाको मुख्य डिजिटल उपकरण बनाइने। सरकारले नागरिक एपलाई सार्वजनिक सेवाको मुख्य डिजिटल उपकरणका रूपमा विकास गरी सम्भव भएसम्मका सबै सार्वजनिक सेवा अनलाइन गर्ने भएको छ। सरकारले सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसलेस सेवाको विस्तार गर्ने लक्ष्य लिएको छ। त्यस्तै तीन तहका सरकारबीचको सहयोग समन्वयमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने र फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्न गाभ्ने र हस्तान्तरण गर्ने नीति लिएको छ। नम्बर 10, सरकारले स्पोर्ट्स स्कुल कार्यक्रम ल्याउने। तीन तहका सरकार र खेल संघको सहयोगमा स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गर्ने सरकारले घोषणा गरेको छ। रङ्गशाला लगायतका पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइने भएको छ भने खेलकुदलाई निजी क्षेत्रको सामाजिक उत्तरदायित्वसँग अथवा कार्यक्रमसँग जोड्ने सरकारी योजना छ। युवालाई आर्थिक र सामाजिक रूपान्तरणको प्रमुख भागका रूपमा परिचालन गरिने, युवामा स्वयंसेवी भावना विकास गरिने भएको छ। युवाहरूको शारीरिक र मानसिक सन्तुलनका लागि नियमित खेलकुद सञ्चालन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गरिने भएको छ। नम्बर 11, विद्यालय शिक्षा विधेयक चालु अधिवेशनबाट पारित गरिने। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यालय शिक्षा विधेयक संसदको चालु अधिवेशनले पारित गर्ने बताएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकलाई यसै अधिवेशनबाट पारित गरिनेछ भन्दै उनले भने। साथै विद्यालय शिक्षाको शासकीय सुधारको दीर्घकालीन मार्गचित्र तयार गरी पुनः संरचना गर्ने र शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाइने पनि उनले बताएका छन्। विद्यालय शिक्षा सुधारका लागि कानुनी, नीतिगत र संस्थागत सुधार गरिनेछ। नेपाल शिक्षक महासंघ र सरकारबीच 9 बुँदे सहमति भएपछि चैत 20 गतेदेखि काठमाडौँमा जारी शिक्षकहरूको आन्दोलन वैशाख 7 गतेदेखि स्थगित भएको थियो। सत्तापक्षीय दलका प्रमुख सचेतकहरूले शिक्षकहरूसँग असार 15 गतेसम्ममा विद्यालय शिक्षा विधेयक जारी गर्ने सहमति पनि गरेका थिए। दर्शक महानुभावहरू, सरकारले नीति तथा कार्यक्रममा सार्वजनिक गरेका हाइलाइट 11 बुँदा यिनै हुन्। यसमा केही अरू थप बुँदाहरू रहेका छन्। सामुदायिक शिक्षा सुधार्न निजी विद्यालयसँग पनि साझेदारी गरिएको छ। नीति तथा कार्यक्रममा शिक्षामा यस प्रकार छ। नम्बर 1, विद्यालय शिक्षा शासकीय सुधार र पुनर्संरचना। नम्बर 2, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने। 3, 2084 सालभित्रमा सबै बालबालिकालाई आधारभूत शिक्षा। 4, प्राविधिक शिक्षालाई विश्वविद्यालय तहसम्ममा पुर्याउने। नम्बर 5, संस्थागत सामुदायिक विद्यालयमा साझेदारी। नम्बर 6, सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता। नम्बर 7, पहुँचसहितको भर्चुअल शिक्षण प्रणाली। नम्बर 8, विश्वविद्यालयहरूको शासकीय प्रणालीमा सुधार। नम्बर 9, विकट क्षेत्रमा आवासीय विद्यालय खोल्ने। नम्बर 10, किताब खानाका काम प्रदेशले हस्तान्तरण गर्ने अथवा प्रदेशमा हस्तान्तरण गर्ने। नम्बर 11, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाइने। 12, स्नातक माथिका विद्यार्थीहरूलाई हप्ताको 20 घण्टा काम न्यूनतम ज्याला। 13, सरकारी सेवामा इन्टर्नलाई प्रयोग गरिने। 14, शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने। 15, विश्वविद्यालय सङ्घको सहकारीमा शिक्षक बैंक स्थापना गर्ने। नम्बर 16, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने। सामुदायिक शिक्षा सुधार्न निजी विद्यालयसँग साझेदारी गर्ने सँगै सरकारले यस्तो नीति लिएको छ। त्यसैगरी नीति तथा कार्यक्रममा स्वास्थ्य सम्बन्धी नम्बर 1, स्वास्थ्य बीमा कार्यक्रम पुनर्संरचना गर्ने। नम्बर 2, ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था। 3, दुर्गम क्षेत्रमा विशेषज्ञ सेवाहरू सञ्चालन। नम्बर 4, फागुनलाई नसर्ने रोग स्क्रिनिङ महिना घोषणा। नम्बर 5, औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी एकीकृत ऐन तर्जुमा। नम्बर 6, प्रदेशमा जनरल र मुटुरोग उपचार सेवा विस्तार गर्ने। नम्बर 7, क्यान्सर तथा मृगौला प्रत्यारोपण उपचार सेवा प्रदेश स्तरमा विस्तार गर्ने। नम्बर 8, काठमाडौँमा अत्याधुनिक न्युरो साइन्स केन्द्र स्थापना। नम्बर 9, जनरल नर्सिङ सेवा कार्यक्रम सञ्चालन गर्ने पनि नीति तथा कार्यक्रममा सार्वजनिक गरिएको छ। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा 1 घण्टाभन्दा लामो समय लगाएर प्रस्तुत गरेको 60 पृष्ठ लामो नीति तथा कार्यक्रम विगतका लागि नीति तथा कार्यक्रमले लिएका अधिकांश नीति साबिकका नीतिहरूको निरन्तरता र उल्लेख कार्यक्रम दुरुस्तै देखिन्छन्। नीति उस्तै कार्यक्रम पनि दुरुस्तै देखिएका छन्। यो वर्षको नीति तथा कार्यक्रम 56 पेजको मात्रै छ भने 6 वर्ष यताकै यो नीति तथा कार्यक्रम छोटो रहेको समेत बताइएको छ। त्यसैगरी 6 नारामा सरकारको नीति तथा कार्यक्रम रहेको छ। उक्त नीति तथा कार्यक्रममा 6 नारा यस प्रकार छन्: समृद्ध नेपाल, सुखी नेपाली, उद्यमशीलता मैत्री शिक्षा, जनताको जलविद्युत कार्यक्रम, निरोगी नेपाल अभियान, सबैसँग मित्रता छैन कसैसँग शत्रुता, फेसलेस सेवा भन्दै सरकारले यी 6 नाराका साथ नीति तथा कार्यक्रमलाई अगाडि ल्याएको छ। कागजमा सधैँ समेटिन्छ वित्तीय क्षेत्रका ठूला समस्या, तर कार्यान्वयन भने कहिले पनि हुँदैन। यसबारेमा पनि जनताले सँगै नेताहरूले पनि आपत्ति जनाएका छन्। सरकारले संघीय संसदको संयुक्त पदमा प्रस्तुति गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा 6 दिन छलफल हुने बताएको छ। सभामुख देवराज घिमिरेले शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा वैशाख 22 गते 23, 24, 25, 26 छलफल हुने र 28मा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने कार्यसूची तय गरेको जानकारी दिएका छन्। छलफलमा दलीय प्रतिनिधि सभामा आधारमा गरिने सभामुख घिमिरेले सदनमा बताएका छन्। दर्शक महानुभावहरू, यो वर्षको नीति तथा कार्यक्रम तपाईहरूलाई के कस्तो लाग्यो? यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार श्वेतपत्र सार्वजनिक गरेका छन्। उनले गएको बुधबार सार्वजनिक गर्ने कार्यक्रम तय गरे पनि प्राविधिक कारण देखाउँदै स्थगित गरेका थिए। प्राधिकरणको हालको अवस्था र अवसर चुनौतीको विश्लेषण गरी भावी योजना तय गर्नका लागि श्वेतपत्र जारी गरिएको जनाएको छ। श्वेतपत्रमा उल्लेख भएको वित्तीय अवस्था अनुसार प्राधिकरणको सञ्चित नाफा 46 अर्ब 47 करोड रुपैयाँ छ। निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले पनि आर्थिक वर्ष 2072-73 सम्ममा प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रुपियाँ उल्लेख गर्दै 2076-74बाट निरन्तर नाफामा ल्याई घाटा पूर्ति गरेको उल्लेख गरेका थिए। उनले 2080-81 सम्ममा सञ्चित नाफा करिब 47 अर्ब रुपियाँ पुगेको विवरण उल्लेख गरेका थिए। ऊर्जा मन्त्री दीपक बहादुर खड्काले भने घिसिङले सार्वजनिक गरेको विवरणमाथि कटाक्ष गर्दै कागजी नाफा देखाएको आरोप लगाएका थिए। अहिले सार्वजनिक गरिएको श्वेतपत्रमा समेत प्राधिकरणको सञ्चित नाफा घिसिङले प्रस्तुत गरेकै जस्तो देखिएको हो। श्वेतपत्र अनुसार घर संरचनाका आधारमा 91.41 र परिवार संख्याका आधारमा 84.62% विद्युत पहुँच पुगेको समेत बताइएको छ। केही समयअघि मात्र निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफू बर्खास्तीमा परेपछि वित्तीय विवरण सार्वजनिक गर्दै 79% भन्दा बढी जनतामा विद्युत पहुँच पुगेको उल्लेख गरेका थिए। आगामी वर्षभित्र पूर्ण विद्युतीकरण हुने अवस्था आएको अथवा रहेको उनको भनाइ थियो। त्यसैगरी निवर्तमान कार्यकारी निर्देशक घिसिङले उल्लेख गरेको र श्वेतपत्रमा भएको विद्युत चुहावट दर भने फरक देखिएको छ। कुलमान घिसिङले आर्थिक वर्ष 2080-81मा विद्युत चुहावट 12.73%मा झरेको उल्लेख गरेका थिए। आर्थिक वर्ष 2072-73मा करिब 26% विद्युत प्रणालीको चुहावट रहेकोमा 2080-81मा 12.73% कायम गर्न सफलता प्राप्त गरेको छ। यसले प्राधिकरणको वित्तीय अवस्था सुधार गर्न ठूलो योगदान पुगेको छ। बर्खास्तीमा परेपछि पत्रकार सम्मेलन गर्दै घिसिङले भनेका थिए। श्वेतपत्रमा भने यसको चुहावट झण्डै 2% बढी देखिएको छ। श्वेतपत्र अनुसार हाल विद्युत चुहावट 14.85% छ। प्राधिकरणमा सरकारको सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड छ। सञ्चित नाफा अन्य जगेडातर्फ 5 अर्ब 89 करोड गरी जम्मा इक्विटी लगानी 2 खर्ब 59 अर्ब 10 करोड छ। श्वेतपत्र अनुसार आन्तरिक स्रोततर्फ सरकारको 77 अर्ब 8 करोड रुपियाँ बराबरको सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रुपियाँ गरी करिब 2 खर्ब 48 अर्ब 12 करोड रुपियाँ प्राधिकरणको दीर्घकालीन ऋण छ। यो कुल सम्पत्तिको 39% हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले चालु आर्थिक वर्ष 2081-82 को प्रक्षेपित आय 1 खर्ब 79 अर्ब रहेको बताएका छन्। स्वीकृत बजेट चालु आर्थिक वर्ष 2081-82 को 2 खर्ब 28 अर्ब 77 करोड छ भने बजेट घाटा 29 अर्ब 75 करोड मध्ये 14 अर्ब 80 करोड सरकारबाट शोध भर्ना पाउनुपर्नेछ। 8 अर्ब 26 करोड डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौतामा असुलीबाट बेहोर्ने र बाँकी 10 अर्ब बराबर ऋणपत्र जारी गरी परिपूर्ति गर्ने गरी बजेटमा नगद प्रवाहको अनुमान छ। प्रक्षेपित आयमा विद्युत बिक्रीको अनुमान बढी राखिएको देखिएको उनले बताएका छन्। गत असोजको बाढीबाट विभिन्न उत्पादन केन्द्रमा भएको क्षतिका कारण निर्यात घटेको छ। विशेष गरी अपर तामाकोशी र आन्तरिक बिक्री समेत कम हुन गएकाले वास्तविक बिक्रीमा करिब 18 अर्ब न्यून हुने देखिएको उनले बताएका छन्। यसरी स्वीकृत बजेटमा प्रस्तावित नगद प्रवाहको अनिश्चितताका बावजुद स्रोतभन्दा धेरै निर्णय कार्य अघि बढेकाले नगद सङ्कट उत्पन्न भएको समेत उनले बताएका छन्। श्वेतपत्र जारी गर्दै प्रबन्ध निर्देशक शाक्यले प्राधिकरणको खातामा मौजदात शून्य रहेकाले 10 अर्ब रुपियाँ बराबर अल्पकालीन ऋण लिने प्रक्रिया समेत अगाडि बढाएको बताएका छन्। अझै केही वर्ष विद्युत आयात शून्यमा झार्न सकिँदैन भन्दै श्वेतपत्र जारी गर्दै हितेन्द्रदेव शाक्यले बताएका हुन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युत प्राधिकरण अझै 5 अर्ब 26 करोड नोक्सानीमा रहेको दावी गरेका छन्। प्राधिकरणको श्वेतपत्र जारी गर्दै शाक्यले यस्तो दावी गरेपछि भने अहिले हंगामा मचिएको छ। उनले आर्थिक वर्ष 2080-81 सम्ममा प्राधिकरणको कुल सञ्चित नाफा 46 अर्ब 47 करोड रहेको बताएका छन् भने शाक्यले चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा नाफा 9 अर्ब 48 करोड भएको पनि उल्लेख गरेका छन्। यद्यपि अहिले प्राधिकरण 5 अर्ब 26 करोडको नोक्सानीमा छ भन्दै हितेन्द्रदेव शाक्यले बताए। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले बिजुलीको महसुल बढाउने संकेत गरेका छन्। श्वेतपत्र सार्वजनिक गर्दै उनले यस्तो संकेत गरेका हुन्। उनले विगत 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएको बताएका छन्। उनले समयानुकूल विद्युत महसुल समायोजन गर्न आवश्यक पहल गर्ने श्वेतपत्रको भावी योजनामा राखेका छन्। उनले नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता प्रचलित विद्युत वितरण तथा सङ्कलन विनियमावली अनुसार असुलीको प्रक्रिया तत्काल अगाडि बढाइने तयारी रहेको बताएका छन्। उनले सडक बत्ती तथा सरकारी बक्यौताका साथै अन्य बाँकी बक्यौता नेपाल सरकारको सहयोग लिई असुल गरिने उल्लेख गरेका छन्।
ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थीको मृत्युपछि सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र रेडिट चल्न छाडेको छ। हामीले सम्पर्क गरेका KIIT अध्ययनरत 3 जना विद्यार्थीले कलेजमा शुक्रबार बिहानदेखि यी सामाजिक सञ्जाल चल्न छाडेको बताएका छन्। एक विद्यार्थीले टेलिफोनमा भने प्रकृति लम्सालको मृत्यु भएका बेलामा पनि प्रशासनले केही नेपाली अनलाइन समेत नचल्ने बनाएको छ। लम्सालको मृत्यु हुँदा सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र रेडिट मार्फत विद्यार्थीहरूले प्रशासनमाथि दबाव सृजना गराएका थिए। सामाजिक सञ्जालकै दबावका कारण त्यो घटना अन्तर्राष्ट्रियकरण भएको थियो। किटका शिक्षक तथा कर्मचारीहरूले अपशब्द प्रयोग गरेका दृश्यहरू भाइरल भएका थिए। बिहिबार बेलुकी किटमा स्नातक प्रथम वर्षमा अध्ययनरत विद्यार्थी वीरगञ्ज स्थायी घर भई 18 वर्षीय प्रिसा शाहको मृत्यु भएको छ। झुन्डीको अवस्थामा उनको मृत्यु लगत्तै प्रहरी बोलाइएको थियो भने त्यसपछि उत्पन्न हुन सक्ने परिस्थितिलाई ख्यालमा राखेर सामाजिक सञ्जाल चल्न नसक्ने बनाएको हुन सक्ने विद्यार्थीले बताएका छन्। किटले भने सामाजिक सञ्जाल एक्समा एउटा सूचना राख्दै पुष्टि नभएका दाबीहरू विश्वास नगर्न र नफैलाउन भनेको छ। अहिले यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ र किटले प्रशासनलाई पूर्ण सहयोग गरिरहेको छ सूचनामा भनिएको छ। यद्यपि विद्यार्थीहरूले अझै पनि सामाजिक सञ्जालहरू नचलेको बताएका छन्। भारतको विदेश मन्त्रालयले आजै विज्ञप्ति जारी गरेर प्रहरीबाट विस्तृत अनुसन्धान भइरहेको बताउँदै किटमा मृत्यु भएकी शाहको परिवारप्रति समवेदना समेत व्यक्त गरिसकेको छ। विज्ञप्तिमा भारत सरकार सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा सम्बन्धी चिन्ता र सर्वोपरि हितको सन्दर्भमा अत्यन्त संवेदनशील रहेको समेत भनिएको छ। हालसम्म शाहको मृत्युको कारण खुलिसकेको छैन। उनको मोबाइल र ल्यापटप प्रहरीले बरामद गरेको छ। शाहका बुवा र भाइ त्यहाँ पुगेपछि मोबाइलको लक खोलिएको छ र जाँच गर्ने तयारी गरिएको छ भन्दै बताइएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरभित्र केही पनि झगडा नरहेको बताएकी छन्। उनले मेयर बालेन्द्र शाह बालेनसँग आफ्नो कुनै पनि झगडा नरहेको आशय व्यक्त गरेकी छन्। महानगरभित्र कहीँ झगडा छैन, यदि झगडा कहीँ कतै छ भने सोसल मिडियामा छ भन्दै उनले भनिन्। काठमाडौँको सोल्टीमोड स्थित हयात सेन्ट्रिङ होटलमा ISSR आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले खोटाङको दिक्तेल रूपाकोट मजुवागढीको मेयर तीर्थराज भट्टराईले सोधेको प्रश्नको जवाब दिने क्रममा यस्तो बताएकी हुन्। उनले विभिन्न भिडियो फोटोहरू जबरजस्ती एडिट गरेर देखाएको उनले बताएकी छन्। अब जबरजस्ती भिडियो एडिट गरेर झगडा पार्दिन्छ, कहाँको कहाँ भिडियो जबरजस्ती मिलाइदिन्छ भने त्यसमा मलाई भन्नु केही पनि छैन। उनले भनिन्, कता कताको फोटो एडिट गरेर झगडा भएको जस्तो बनाइदिन्छ भने त्यसमा पनि मेरो भन्नु केही छैन। यद्यपि संस्थागत रूपमा केही पनि झगडा नभएको तर प्रजातन्त्रमा वाद विवाद र संवाद हुनुपर्ने बताएकी छन्। तर जायज and institution, I am very much committed to institution, I am very much committed to my people. महानगरपालिकालाई मैले झगडा गरेको कारणले आहत हुने भने म झगडा गर्दिनँ भन्दै उनले भनिन्। तर त्यो भन्दा भन्दै डेमोक्रेसीमा वाद विवाद अनि संवाद हुन जरुरी हुन्छ। चित्त बुझ्छ चित्त बुझ्दैन सल्लाह गर्ने हो, संवाद गर्ने हो, निचोडमा ल्याउने हो र त्यसमा हरदम प्रयास गर्छु भन्दै उनले भनेकी छन्। त्यस्तै उनले महानगरले खर्च कम हुनुमा 104 दिन प्रमुख प्रशासकीय अधिकृत नभएर त्यस्तो अवस्थाको सृजना समेत भएको बताएकी छन् र उनले प्रष्टीकरण दिँदै महानगरका मेयर बालेन शाहसँग मेरो कुनै पनि झगडा र लफडा छैन भन्दै बताएकी छन्। दर्शक महानुभावहरू, दुई सन्देश बोकेर भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथाबाईले नेपाल आएका थिए। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाबाईका लागि नेपाल र नेपाली नेताहरूसँगको मुलाकात अब नौलो र अप्ठ्यारो विषय रहेन। धेरै नेपाली नेताहरूका लागि उनी भारतको शक्ति केन्द्र भाजपासँग सम्बन्ध स्थापित गर्ने सेतु जस्तै हुन्। त्यसमाथि अहिलेकी परराष्ट्र मन्त्री आरजु राणासँग राखी बाँधेको सुमधुर सम्बन्धका कारण पनि उनलाई यता आउन र बस्न थप सहज छ। दिल्लीमा आरजुको आतिथ्य उत्तिकै न्यानो र सौहार्दपूर्ण हुनुमा राखी सम्बन्धले भूमिका खेलिरहेको छ। र साथमा दर्शक महानुभावहरू, उनले बोकेर आएका ती दुई सन्देश के के हुन् त? नम्बर 1, पहलगाम घटनापछि भारत पक्षमा नेपालको प्रष्ट समर्थनको प्रस्ताव। एकजना नेपाली सहित 27 जना नागरिकको ज्यान जाने गरी भएको पहलगाम घटनालाई भारतले गम्भीर रूपमा लिएको छ। गत वैशाख 9 गते जम्मू कश्मीरको पहलगाम हमला भएपछि नेपालले उक्त घटनाको विरोध गरिसकेको छ। नेपालका राजनीतिक दलहरूले सो घटनालाई आतंकवादी हमला भन्दै विरोधमा उभिएका छन् भने तर नेपालको असंलग्न परराष्ट्र नीतिका कारण घटनापछि आफूहरूले लिने कतिपय निर्णयमा नेपाल तटस्थ बस्छ कि बस्दैन भन्ने आशंका भारतलाई छ। त्यसबारेमा पनि प्रश्न पार्न उनी नेपाल आएको बताएको छ। त्यसकारण नेपालका शीर्ष नेताहरूसँग उनले भेटवार्ता र छलफल गरी स्वदेश फर्किसकेका छन्। त्यसैगरी यतार्कोतर्फ नम्बर 2 मा भारतले नेपालमा राजतन्त्र या हिन्दू राज्य नचाहेको स्पष्ट सन्देश। भारतका विदेश मन्त्री एस जयशंकरको अनौपचारिक दूत बनेर नेपाल आएका चौथाबाईको भेटघाटको सबै चाँजो पाँजो नेपालस्थित भारतीय दूतावासले नै मिलाएको थियो। उनले भेटघाटका निमित्त दलका प्रभावशाली तथा विश्वासिला नेताहरू छानेका थिए। यसमा भारतको उद्देश्य आफूहरूले नेपालका नागरिकहरूलाई हिन्दू राज्यका लागि उक्साएका छैनौँ भनेर जवाब दिनुपर्ने थियो, किनभने अहिले नेपालका राजनैतिक दल तथा जनस्तरमा भारतप्रति कुनै शङ्का अथवा आशंका छ भने हिन्दू राज्य बनाउन र पूर्व राजाको समर्थनमा प्रदर्शन गर्न भारतीय समर्थन छ भन्नेमा छ। यसमा हाम्रो कुनै पनि समर्थन छैन भन्दै उनले दोस्रो सन्देश दिन खोजेका छन्। यी दुई सन्देश बोकेर उनी नेपाल आएको बताइएको छ।
राजनीतिक संलग्नता बिना पोखरा विमानस्थलमा यो तहको भ्रष्टाचार सम्भव छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। नेतृत्व ठिक भयो भने कर्मचारीले भ्रष्टाचार कल्पना पनि गर्न सक्दैन। राजनीतिक संलग्नता बिना यो तहको भ्रष्टाचार सम्भव हुँदैन। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा पनि अवश्य राजनीतिक तहको संलग्नता छ। ठेक्का सम्झौतामा करको दायित्व निर्माण कम्पनीको हुने भन्दै स्पष्ट हुँदाहुँदै फेरि छुट्टै सम्झौता गरेर कर छुट दिने निर्णय गर्नु नीतिगत भ्रष्टाचार हो। त्यस प्रकारका अनियमितता र भ्रष्टाचारमा संलग्न सबैलाई कारवाही हुनुपर्छ। पोखरा विमानस्थल निर्माण बारेमा अध्ययन गर्न गठन भएको उपसमितिले गत साता भएको आफ्नो प्रतिवेदन समितिका सभापतिलाई बुझाएको थियो भने उपसमितिले निर्णय र कार्यान्वयनमा संलग्नहरूमाथि छानबिन र कारवाहीको सिफारिस समेत गरेको छ। र साथमा दर्शक महानुभावहरू, यसबारेमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएअनुसार यसमा ठूला नेताहरूको हात छ, ठूला राजनीतिक कर्मीहरूको हात छ। राजनीतिक संलग्नता बिना पोखरा विमानस्थलमा यो तहको भ्रष्टाचार सम्भव पनि छैन र कसैले गर्ने हिम्मत पनि गर्दैन। त्यसकारण ठूलो नेतृत्वको हात छ। यस पछाडि को को छन् सबैलाई बाहिर ल्याउनु पर्ने र उनीहरूको मुखौटा उतार्नु पर्ने बताएका छन्। सांसद माया राई सहकारी ठगी प्रकरण र संगठित अपराधको कसुरमा 5 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पिलराज बोहराले जानकारी दिए। नेपाली कंग्रेसकी सांसद माया राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। उनी 13 वैशाखमा पक्राउ परेकी थिइन्। राईमाथि कालीमाटीस्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा आरोप रहेको छ भने सहकारी ठगी र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै 39 जना विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 94 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ। उनी जनजाति कोटाबाट कंग्रेसको केन्द्रीय सदस्य छिन्। पार्टी सभापति शेरबहादुर देउबा समूहमा रहेकी उनी समानुपातिक सांसद हुन्। शिक्षक आन्दोलनका कारण बन्द भएका विद्यालय हिजोदेखि नियमित रूपमा सञ्चालनमा आएका छन्। बुधबार सरकार र आन्दोलनरत शिक्षक महासंघबीच सहमति भएपछि लामो समयदेखि बन्द भएका विद्यालय क्रमशः खुलेका हुन्। विद्यालय खुलेसँगै भर्ना अभियान सुरु भएको छ। विश्व निकेतन मावि त्रिपुरेश्वरका प्रधानाध्यापक हेरम्बराज कणेलका अनुसार हिजोदेखि नियमित पठन पाठन सुरु भएको बताएका छन्। उनले शनिबार र बिदाको दिन पनि नियमित रूपमा विद्यालय सञ्चालन गर्ने र अवरुद्ध भएको शैक्षिक कार्यक्रमलाई गति दिने जानकारी दिएका छन्। र यतार्कोतर्फ शिक्षकहरूले पनि अब शनिबार पनि पढाउने बताएका छन्। शनिबार पनि विद्यालय खुल्नेछ। हामी आन्दोलनमा हुँदा जति समय बिताएका थियौं त्यो कोटा शनिबार पनि पढाएर पूरा गर्नेछौँ भन्दै शिक्षकहरूले दावी गरेका छन्। त्यस्तै कक्षा 12 को परीक्षा यही वैशाख 21 गतेदेखि सञ्चालन हुने भनिएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको तयारीमा काम चलिरहेको र आज साँझसम्ममा सबै काम सम्पन्न हुने जनाएको छ। शिक्षकको आन्दोलनका कारण यही वैशाख 11 गतेदेखि हुने भनेको परीक्षा सरेको थियो। भोलिदेखि 12 को परीक्षा रहेको छ। अर्थात् वैशाख 21 गतेदेखि 12 को परीक्षा सुरु हुने भएको छ। दर्शक महानुभावहरू, सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि कुन पार्टीका नेताले के के भने, कसले विरोध गरे, कसले समर्थन गरे, नीति तथा कार्यक्रम राम्रो आयो कि आएन, यसबारेमा के धारणा दिएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारको नीति तथा कार्यक्रम निरस, परम्परागत र गन्तव्यहीन रहेको प्रतिक्रिया दिएका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिक्रिया जनाउँदै नेता पुनले विगतमा नीति स्पष्ट गर्ने गरी पनि यसपटक नीति तथा कार्यक्रम गन्तव्यविहीन, निरस र परम्परागत देखिएको बताएका छन्। विगतमा नीति स्पष्ट गरिन्थ्यो, मूल कार्यक्रमहरू सरकारले संसदमा नै प्रस्तुत गर्ने गरिन्थ्यो, यसपटक त्यस्तो छैन भन्दै उनले भने नेता पुनले विषयअनुसार स्पष्ट कार्यक्रम राखेपछि संसदले अनुमोदन गर्ने र त्यसमा बजेट राख्ने अभ्यास बदल्न खोजिएको उनले बताएका छन्। फरक पार्टीबाट ट्युनिङ नमिल्ने राष्ट्रपति भनेकाले पनि सरकारको नेतृत्व गरिरहेको एमाले यस्तो नीति तथा कार्यक्रम बनाएको हुन सक्ने आशंका नेता पुनले व्यक्त गरेका छन्। उनले भने बजेट पनि यस्तै निरस, अमूर्त र गन्तव्यविहीन आउँछ भन्ने लागेको छ। नेता पुनले नीति तथा कार्यक्रममा आर्थिक क्षेत्र सुधारको कुरा स्पष्ट नआएकाले सरकारले के गर्न लागेको स्पष्ट नभएको प्रतिक्रिया दिएका छन्। भर्खरै शिक्षक आन्दोलनबाट फर्किएका छन्। शिक्षा क्षेत्रमा गर्नुपर्ने थुप्रै सुधार बारेमा केही पनि आएन। उनले भने विकास निर्माण र पूर्वाधारमा गन्तव्य दिन सकेन। विगतका सरकारका प्रतिबद्धता रोकिएको र यसबारेमा के गर्ने भन्ने स्पष्ट नपारिएको पनि उनले टिप्पणी गरेका छन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले नीति तथा कार्यक्रममा गुणात्मक परिवर्तनको मौका गुमाएको बताएका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिक्रिया जनाउँदै डाक्टर बाबुराम भट्टराईले यस वर्ष पनि निरन्तरतामै आएको बताएका छन्। गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने अपेक्षा मेरो थियो, तर मैले त्यस्तो पाइनँ। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, निरन्तरतामै आयो, अहिलेको निम्ति त्यति पर्याप्त छैन। फेरि बजेटमा कस्तो व्यवस्था भएर आउँछ भन्ने हेर्न बाँकी छ। पूर्व अर्थमन्त्री समेत रहेका भट्टराईले जेन्जी र स्टार्टअपको विषय आए पनि बजेटमा त्यसलाई कसरी सम्बोधन गरिनेछ भनेर हेर्न बाँकी रहेको बताएका छन्। उनले नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र भएकाले वैज्ञानिक भूमि सुधार गर्ने नीतिगत व्यवस्था गरेर आशा जगाउन पनि सरकार चुकेको बताएका छन्। नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो। वैज्ञानिक भूमि सुधार हाम्रो संविधानमै उल्लेख छ। त्यसैले 10वटा कुरा गर्नुभन्दा वैज्ञानिक भूमि सुधार गर्नेछौँ भनेको भए त्यसले आशा जगाउँथ्यो भन्दै उनले भने। भट्टराईले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउने अवसर पनि गुमेको बताएका छन्। आर्थिक विकासका पनि क्रमिक विकास मात्र भएको छ। अहिलेसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुन सकेको छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हुने गरी नीति बनाउँछौँ भनेको भए अर्थतन्त्रको रूपान्तरणको अर्थ लाग्यो। उनले थपे, सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने बलियो अङ्ग बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सकिन्थ्यो, त्यो पनि चुकेको छ भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले कुनै पनि नयाँपन नल्याएको दावी गरेका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नीति तथा कार्यक्रममा खासै केही नयाँपन देखिएन। यो अत्यन्तै सरकार थाकेर हारेर कल्पनशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामको घोषणा गर्न सकेको छैन भन्दै उनले बताएका छन्। पछिल्लो केही दशकदेखि सुनेका कार्यक्रमको निरन्तरता अहिले पनि देखिएको उनले बताए। 2074को चुनावपछि दुई तिहाईको सरकार बन्दा पूरा गर्न नसकिने हावादारी भए पनि सुन्दा रमाइलो लाग्ने कार्यक्रम देखिन्थ्यो, तर आज यो सरकारमा कल्पनाशीलता नै कतै देखिएन भन्दै उनले भनेका छन्। प्रतिनिधि सभा सदस्य प्रभु शाहले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम क्यान्सरको रोगीलाई टिबीको औषधि जस्तै भएको टिप्पणी गरेका छन्। शुक्रबार सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै आम जनता पार्टी आजपाका अध्यक्ष समेत रहेका शाहले नीति तथा कार्यक्रमको 80% अघिल्लो वर्षको कपी पेस्ट भएको समेत आरोप लगाएका छन्। नेता शाहले जनताले आगामी नीति तथा कार्यक्रमले देशलाई सङ्कटबाट निवारण गर्ने अपेक्षा गरे पनि त्यो हुन नसकेको बताएका छन्। देशलाई सङ्कटबाट निवारण गर्छ, जनतालाई उत्साहित बनाउँछ, फेरि एकचोटि धर्मराइरहेको आशालाई जीवित गर्छ भनेको त यसलाई चिसो पानीमा खनाएको जस्तै भयो। उनले भने, साँच्चीकै भन्ने हो भने पनि नीति तथा कार्यक्रम क्यान्सरको रोगीलाई टिबीको औषधि जस्तै भएको छ। नेता शाहले यो नीति तथा कार्यक्रमले नेपाली जनतालाई उत्साहित गर्न नसकेको जिकिर समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा नयाँपन केही पनि नभएको बताएका छन्। संसद भवन बाहिर पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, मैले हेर्दा नयाँपन केही पनि देखिन, यो परम्परागत छ भन्दै उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न दिल्ली बजार कारागारलाई पत्र लेखेका सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। बुधबार पक्राउ परेका विष्टलाई शुक्रबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। अदालतले उनीमाथि अनुसन्धान गर्नका लागि 4 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताए। विष्टले सर्वोच्च अदालतको लेटरहेड दुरुपयोग गरी रेशमलाई पक्राउ गर्न दिल्ली बजार कारागारको नाममा पत्र लेखेर पठाएका थिए। लगत्तै प्रहरीले नियन्त्रणमा लिएर उनलाई कारागारमा बुझाएको थियो। सर्वोच्चले महिमान विष्टको पत्र अनधिकृत भएको भन्दै रेशमलाई रिहा गर्न अर्को पत्र पठाएको थियो। त्यसपछि करिब 4.5 घण्टाको कारागार बसाइपछि रेशम थुनामुक्त भएका थिए। महिमान विरुद्धमा 3वटा कसुरमा अनुसन्धान अघि बढाएको छ। प्रहरी स्रोतका अनुसार उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 84, दफा 86 र दफा 276 को कसुरमा अनुसन्धान अगाडि बढाएको छ। मुलुकी फौजदारी अपराध संहिताको दफा 84मा झुट्टा जानकारी दिन नहुने उल्लेख छ। कसैले कुनै राष्ट्रसेवकलाई निजले कानुन बमोजिम गर्नुपर्ने काम गर्नबाट रोक लगाउन वा गर्न नहुने काम गर्न लगाउने नियतले कसैलाई झुट्टा जानकारी दिनु हुँदैन। यस्तो कसुर गरेमा 1 वर्षसम्ममा कैद वा 10,000 रुपैयाँसम्ममा जरिवाना हुने दुवै सजाय हुने व्यवस्था रहेको छ। दफा 86मा राष्ट्रसेवकलाई मद्दत दिन इन्कार गर्न नहुनेमा उल्लेख गरिएको छ भने कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्य पालना गर्दा यस्तो काममा मद्दत दिनुपर्ने कानुनी कर्तव्य भएको व्यक्तिले त्यस बमोजिम मद्दत दिन इन्कार गर्न हुँदैन। यस्तो कसुर गर्नेलाई 6 महिना कैद वा 5,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। त्यसैगरी दफा 276मा कृत्य गर्न नहुनेछ भने उनले कृत्य गरेर दुरुपयोग गरी अनधिकृत पत्र लेखेको आरोप छ। जसअनुसार अदालतको फैसला वा आदेश कृत्यलाई अथवा आदेश कृत्य गर्नेलाई 8 वर्षसम्म कैद र 80,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ। अहिले प्रहरी हिरासतमा रहेका विष्टले गत बुधबार चौधरीलाई पक्राउ गर्न भन्दै अनधिकृत पत्र लेखेर सो पत्र बुझाउन आफै प्रहरी परिसर पुगेका थिए भने त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेर दिल्ली बजार कारागार पुर्याएको थियो। पत्र अनधिकृत भएको खुलेपछि रेशम चौधरी रिहा भएका थिए भने विष्ट पक्राउ परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी नीति तथा कार्यक्रम थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम भएको टिप्पणी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उनले फेल भइसकेको पुरानै कार्यक्रम भएको टिप्पणी गरेका छन्। थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, सबै फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याएको छ, नयाँ कुरा केही पनि छैन। वर्तमान प्रधानमन्त्री ओलीजीले 2074 सालमा दुई तिहाईको प्रधानमन्त्री हुँदा कम्तीमा पनि हावादारी कार्यक्रमको एउटा कल्पनशीलता थियो। संसद परिसरमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले भने, अहिले त हावादारी कार्यक्रममा पनि कल्पनशीलता देखिएन, अहिले एकदम उथलपुथल भइराखेको छ। तर प्रशान्त महासागरको टापु जस्तो केही पनि थाहा नभएको निरपेक्ष नीति तथा कार्यक्रम आएको छ भन्दै उनले भने, अघिल्लो वर्ष करिब 200 बुदामा राखेर बिरामी राष्ट्रपतिलाई सकस दिएकोमा यसपटक राष्ट्रपतिको स्वास्थ्यलाई ध्यानमा राखेर छोटो नीति तथा कार्यक्रम ल्याएको समेत उनले बताएका छन्। सरकारले चालु बजेट अधिवेशनबाट 9 विधेयक पारित गर्ने घोषणा गरेको छ। सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा पेश गर्दै यही अधिवेशनबाट 9 विधेयक पारित गर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रममा यही अधिवेशनबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी सम्बन्धी विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्राएर सेवा प्रदायक र नियामक छुट्याउने विधेयक, संघीय निजामती सेवा विधेयक, वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, भूमि सम्बन्धी विधेयक पारित गर्ने बताएका हुन्। सरकारले भूमि सम्बन्धी अध्यादेश जारी गरे पनि सत्तारूढ दलहरूबीच नै मतैक्यता नभएपछि संघीय संसद सचिवालयमा दर्ता गरेर अघि नबढाई होल्डमा राखिएको थियो। त्यही बेलैमा अध्यादेशलाई विधेयक बनाई नियमित प्रक्रियाबाट पास गर्ने बताएको सरकारले नीति तथा कार्यक्रममा यही अधिवेशनबाट सो विधेयक पारित गर्ने घोषणा गरेको हो। सभामुख देवराज घिमिरेले भने बजेट अधिवेशनमा विधेयक भन्दा बजेट प्राथमिकतामा रहने अधिवेशन सुरु गर्ने दिन सम्बोधनका क्रममा बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज्य व्यवस्थाका विरुद्ध बोल्नेहरूका लागि तह लगाउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको आरोप लगाएका छन्। सरकारले यो वर्ष नयाँ कुरा एउटा चाहिँ ल्याएको रहेछ, शाहीको भनाइ छ। जब यो व्यवस्था र लुटतन्त्र विरुद्ध बोल्नेहरूलाई तह लगाउने व्यवस्था नेपालको नीति तथा कार्यक्रममा अहिलेसम्म इतिहासमा आएको छैन, त्यो पहिलो पटक आएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका बारेमा पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भ्रष्टाचारको विरुद्धमा बोल्ने जनावाज देखेर सरकार तर्सिएको समेत टिप्पणी गरेका छन्। युवाहरूको रोजगारीको विषय नै नआएको शाहीको भनाइरहेको छ। युवाहरूको रोजगारीको विषय नै प्रस्तुत भएन। अहिले सबैभन्दा ठूलो समस्या यही भयो। विशेष गरेर आन्तरिक सुरक्षाका कुरा, रोजगारीका कुरा आउनु पर्थ्यो, यति बेलामा केही पनि आएन, हुबहु छ, सुगा रटाइ छ भन्दै उनले भने, सिधा भाषामा भन्दा पुरानी ढर्रामा भएको कागजको खोस्टा भएको जस्तो छ। सरकारले यो वर्ष नयाँ एउटा कुरा चाहिँ ल्याएको रहेछ। जब यो व्यवस्था र लुटतन्त्र विरुद्ध बोल्नेहरूलाई तह लगाउने व्यवस्था नेपालको नीति तथा कार्यक्रममा अहिलेसम्ममा इतिहासमा आएको छैन, त्यो पहिलो पटक आएको छ। त्यसैले म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दा तर्सिन्छ भने जस्तो सरकार तर्सिएको देखियो। किनभने लुटतन्त्रको विरुद्धमा जनावाजलाई दबाउनका लागि नीति तथा कार्यक्रम ल्याएको छ। भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण गर्न नयाँ नियम बनेर आएको छ। यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारको विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनु पर्ने कुरा हो। तर विडम्बनाका साथ भन्नुपर्छ, राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए भन्दै उनले बताएका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले आशा र भरोसाको वातावरण सृजना गर्न नसकेको टिप्पणी गरेका छन्। संघीय संसद भवन परिसरमा नीति तथा कार्यक्रमबारेमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले बलियो आँटसहित नआएको गुनासो गरेका छन्। कमजोर नै त भन्दिन, जुन खालको दह्रो आँटसहित यो समयसीमाभित्र यसरी जान्छौँ भन्ने आशा भरोसाको वातावरण सृजना गर्नुपर्ने हो, त्यो मैले देखिन भन्दै उनले भने नीति तथा कार्यक्रमको प्रतिबद्धता र दृढता मुख्य कुरा भएको उनले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सडक, विद्युत लगायतका पूर्वाधारको विकास भएकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह गरेका छन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 का अवसरमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचका साथ काम गर्न आग्रह गरेका छन्। मुलुकको सुशासन, विकास र सहज सेवामा प्रभावमा सूचना तथा सञ्चार प्रविधिको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गरिनुपर्ने बताएका छन्। उनले भने, हाम्रो मुलुक उर्वर र जीवनमय छ, यहाँ लगानीको प्रचुर सम्भावना छ। हामी हाम्रै पालामा केही गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ काम गरौँ। हाम्रो यात्रा अग्रगामी कदमतर्फ अवश्य बढ्नेछ। ओलीले अब आफ्नै सुरक्षासहितको डेटा प्रणाली कायम गर्नुपर्नेमा जोड दिँदै व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन भएन भन्नेहरूका लागि सूचना प्रविधिको विकास आफैमा जवाब भएको उनले टिप्पणी समेत गरेका छन्। उनले भने, एक लाइन टेलिफोन पाउन मन्त्रीको तोक लगाउनु पर्ने अवस्थाबाट हामी धेरै अघि बढिसकेका छौँ। अन्तरिक्षमा पनि आफ्नै स्याटेलाइट पठाउने प्रयास सुरु भएको छ। यस क्षेत्रमा नयाँ पुस्ताका 101 हस्ती तयार भइसकेका छन्। हामी आत्मविश्वासका साथ अगाडि बढौँ। सूचना प्रविधिका क्षेत्रमा थप दक्ष जनशक्ति उत्पादन र तालिममा जोड दिँदै जानेछौँ। अब मुलुकको समृद्धिका लागि कुना कुनामा जनजनमा विकास र सुशासनका लागि सूचना तथा सञ्चार प्रविधिको विस्तार र प्रयोग जानुपर्छ। सूचना र प्रविधिको दुरुपयोग गरेको मान्छेको हुर्मत लिने प्रवृत्तिबाट चाहिँ सचेत हुनुपर्छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले बागमती प्रदेश सरकारको सवारी चालक अनुमति पत्र लाइसेन्स र सवारी धनी प्रमाणपत्र ब्लू बुकलाई नागरिक एपमा आबद्ध गर्ने कार्यको शुभारम्भ गरे। कार्यक्रममा राष्ट्रिय सूचना प्रविधि अवार्डबाट प्राध्यापक डाक्टर शशिधर राम जोशी सहित विभिन्न व्यक्ति र संस्थालाई पुरस्कृत गरिएको थियो। दर्शक महानुभावहरू, केपी ओलीसँग सम्बन्ध सहज हुँदैछ, सच्ची एकता हुन सक्छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले बताएका छन्। गत बुधबार मुलुकमा देखा परेका विभिन्न समस्या समाधान र सरकारले ल्याउने नीति तथा कार्यक्रममा पार्टीका तर्फबाट सुझाव दिन बालुवाटार पुगेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका 15 जनाको टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले खुला प्रस्ताव गरे, कोर टिम बनाएर छलफल गरौँ। ओलीले गरेको कोर टिमको प्रस्तावले राजनीतिक वृत्तमा एक किसिमको तरङ्ग ल्यायो। एमालेबाट व्यापक असहमति र आक्रोशसँगै टुटेर बनेको पार्टीलाई उनले यो प्रस्ताव गरेपछि अहिले सर्वत्र प्रश्न उठिरहेको छ, यसबाट ओलीले दिन खोजेको राजनीतिक सन्देश के हो? भेटघाटमा सहभागी भएका एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वाला भने अहिलेको राजनीतिक घटनाक्रमका सन्दर्भमा कोर टिम बनाएर छलफल गर्न प्रस्ताव आएको बताउँछन्। खासमा हामीले दिएका मागपत्रका सन्दर्भमा कोर टिम बनाएर छलफल गरौँ भन्नुभएको हो। ज्वालाले भने, त्यो बन्ला नबन्ला कुरै त हो। अहिले प्रतिगामी राजावादी पश्चगामी शक्तिहरूले जुन चलखेल र उपद्रव गरिरहेका छन् र जसरी व्यवस्थामाथि प्रहार गरिरहेका छन्, त्यस्ता शक्तिहरूलाई ठेगान लगाउन हामी कसरी जान सक्छौँ भन्ने कुरा भए ती विषयहरूमा हामी सानो कोर टिममा बसेर छलफल गरौँ भन्ने कुरा गर्नुभयो। तर के ओलीले एकीकृत समाजवादीका मागमा छलफल गर्न नै कोर टिमको प्रस्ताव गरेका हुन् त? कोर टिम बनाउन एकीकृत समाजवादी पनि सकारात्मक देखिएपछि यसलाई राजनीतिक विश्लेषकहरूले ओलीसँग सम्बन्ध सुधारको प्रयास भनेर व्याख्या गरिरहेका छन्। एकीकृत समाजवादीले नेकपा एमालेसँग अहिले सम्बन्धको सुधार गर्न खोजिरहेको छ, एमालेसँग मिल्न खोजिरहेको छ भन्दै एकीकृत समाजवादीमाथि बताउन थालिएको छ। यसै विषयमा प्रश्न सोद्धा उनले केपी ओलीसँग सम्बन्ध सहज हुँदैछ, सच्ची एकता हुन सक्छ भन्दै प्रकाश ज्वालाले बताएका छन्। पछिल्लो केही समयता देशभर बिना जानकारी बिजुली जाने क्रम बढेको छ। संघीय राजधानी काठमाडौँदेखि देशका अन्य विभिन्न भागमा बिजुली आउने जाने क्रम बढेको गुनासो आइरहेको छ। बिजुली जुनसुकै बेला जाने क्रममा देशका प्रमुख राजमार्गमा सञ्चालनमा रहेका विद्युतीय गाडीलाई पनि असर गरिरहेको छ। बिजुली गइरहने समस्याले चार्जिङ स्टेसनमा गाडीको लामो लाइन देखिन थालेको छ। पृथ्वी राजमार्ग र पूर्व पश्चिम राजमार्गमा गुड्ने विद्युतीय गाडी मारमा पर्न थालेका छन्। निजी विद्युतीय सवारीका सञ्चालकहरूलाई पनि लामो यात्रामा निस्कँदा तनाव झेल्नु परेको छ। अहिले देशका उद्योगहरूमा लोडसेडिङ भइरहेको छ। यही सन्दर्भमा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउँदा ऊर्जा मन्त्री दीपक खड्का पनि संसद भवन परिसरमा देखिए। उनलाई देख्ने बित्तिकै सञ्चारकर्मीहरूले घेर्न पुगे। संसद बैठकबाट निस्किरहेका ऊर्जा मन्त्री खड्कालाई एकजना सञ्चारकर्मी किशोर श्रेष्ठले बत्ती गइरहने समस्या दर्शाउँदै लोडसेडिङ तालिका बारेमा प्रश्न गरे। सवाल जवाफ यस प्रकार थियो। पत्रकार भन्छन्, मन्त्रीज्यू, लोडसेडिङको तालिका सरकारले कहिले सार्वजनिक गर्दैछ? ऊर्जा मन्त्री भन्छन्, कस्तो लोडसेडिङको तालिका? पत्रकार भन्छन्, बत्ती गएको गई गर्छ, लोडसेडिङको तालिका कहिले सार्वजनिक गर्ने? ऊर्जा मन्त्री, त्यो तपाईलाई लागेको होला, त्यस्तो छैन, बत्ती गएको छैन, अनियमित छ। पत्रकार, नाफामा रहेको प्राधिकरण अहिले घाटामा गयो भनेर तपाईहरूले देखाउनु भएको छ नि। ऊर्जा मन्त्री, तपाई अडिटर हो र तपाई अडिटर होइन होला नि, अडिटरले निकाल्ने विषयमा होला नि भन्दै उनले प्रश्न गरे। पत्रकार, तपाईको निर्देशनले 5 अर्ब घाटामा गएको हिसाब निकाल्नु भएको छ त? ऊर्जा मन्त्री भन्छन्, कसरी भयो त, त्यहाँ गएर हेर्नुहोस् न तपाईहरूले। पत्रकार भन्छन्, कुलमान घिसिङ हुँदा नाफामा रहेको विद्युत प्राधिकरण तपाईले ल्याएको निर्देशनले घाटामा। ऊर्जा मन्त्री भन्छन्, भयो भयो जाउँ। त्यसपछि कारमा चढेर मन्त्री ढोका लगाएर बाटो लाग्छन्। उनले यसबारेमा भने केही पनि बोल्न चाहेनन्।
दर्शक महानुभावहरू, गभर्नर नियुक्तिबाट कंग्रेस एमाले गठबन्धनको सरकारको आयु टुङ्गो लाग्न सक्ने बताएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सुन्दा लाग्छ सरकार आजभोलि नै ढल्छ। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् अनि एमाले प्रतिपक्षमा जान्छ। पछिल्लो समय कंग्रेस महामन्त्री गगन थापा र कंग्रेसका अन्य नेताहरूको अभिव्यक्ति सुन्दा पनि त्यही छनक दिन्छ। तर राजनीति सिधा बाटोमा हिँड्दैन भनिन्छ। राजनीति हर बाटोको विकल्प हुन्छ, असम्भव केही पनि हुँदैन। 10 महिना अघि एमाले माओवादीको काँध बिसाएर कंग्रेससँग गठबन्धन गर्दा पनि त्यही थियो। प्रचण्डले सायदै सोचेका थिए कंग्रेस र एमाले मिल्छन् भनेर, किनकि त्यसको 3 महिना अघि मात्र प्रचण्डले कंग्रेसलाई छाडेका थिए, एमालेसँग मिसिएका थिए। दुई ठूला दल मिल्दैनन् भन्ने भ्रम कंग्रेस र एमाले चिरे। अन्तत ओली प्रधानमन्त्री बने। तर ओली प्रधानमन्त्री बनेकै दिनदेखि सरकार ढल्ने हल्ला छ। पछिल्लो पटक त यो हल्ला फिजिएको छ। खास गरी ओली सरकारलाई भारतीय पक्षले रुचाएको छैन। नेपालको सत्ता समीकरण दिल्लीको इसारामा हुन्छ भन्ने नौलो विषय होइन। भारतले नरुचाएकै कारण प्रधानमन्त्री केपी ओली दिल्ली जान पाएका छैनन्। तर भारतीय सत्तारूढ दल भाजपा विदेश विभाग प्रमुख विजय चौथाबाईले काठमाडौँमा थिए भने उनी बुधबार र बिहिबार प्रधानमन्त्री केपी ओली सत्तासीन र विपक्षी दलका 3 दलका नेता गरेर पूर्व प्रधानमन्त्री सहित 12 जना नेताहरूलाई भेटेर फर्किएका छन्। उनको यो दौडलाई सत्ता समीकरणको कोर्सको रूपमा पनि लिन थालिएको छ। तर अब सरकार के हुन्छ? देउबाले ओलीलाई साथ दिन्छन् कि कित्ता फेर्छन् वा फेरि कंग्रेसलाई प्रतिपक्षमा राखिन्छ भनेर चाँडै नै टुङ्गो लाग्ने भएको छ। खास गरी सत्ता खेलकै कारण राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया 1 महिनासम्म भएको छैन। सरकार सङ्कटमा परेपछि ओली झुक्न पुगेको र अब कंग्रेसले चाहेकै व्यक्ति गभर्नर बन्ने खबर छ। तर देउबाले गुणकर भट्टलाई गभर्नर बनाउन चाहेका छन्। गभर्नरमा एमाले दाबी छोड्ने र कंग्रेसले पनि छेत्री र पाण्डेको नाम छोडेर भट्टमा सहमति जुटाएको थियो। अब एमाले कायम मुकायम गभर्नर नीलम ढुङ्गाना मार्फत भट्टको राजीनामा स्वीकृत गराएमा नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। तर ओलीले गभर्नरमा नीलम ढुङ्गानालाई नै नियुक्त गरेछन् भने गठबन्धन अगाडि जाँदैन भनेर बुझ्न सकिनेछ। जनपद प्रहरी समूहतर्फका 77 जना नयाँ प्रहरी निरीक्षक इन्सपेक्टरहरूको पदस्थापन गरिएको छ। शुक्रबार उनीहरूको पदस्थापन गरिएको हो। नवराज भट्टको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय रिखा शाखा धनगढी पदस्थापन गरिएको छ भने समीर शाहको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा शाखा धनगढीमा पदस्थापन गरिएको छ। प्रहरी निरीक्षक रमेश नाथको सुदूरपश्चिम प्रदेश प्रहरी र गण धनगढीमा पदस्थापन गरिएको छ। यस्तै बखत ढकालको नेपाल प्रहरी प्रदेश कार्यालय पोलियोग्राफ इकाइ कञ्चनपुरमा पदस्थापन गरिएको छ। प्रहरी निरीक्षक नरेश बहादुर साउदको कर्णाली प्रदेश प्रहरी अस्पतालमा पदस्थापन गरिएको छ। राष्ट्रिय युवा परिषदमा थप 9 जना सदस्य मनोनित भएका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको सिफारिसमा 9 जना सदस्य मनोनित गरेका हुन्। मन्त्रालयले विभिन्न युवाको क्षेत्रमा क्रियाशील 25 जना सदस्य मनोनित गर्न पाउने व्यवस्था अनुसार 16 जना रिक्त सदस्य मध्ये 9 जना मनोनित गर्दै शुक्रबार पद तथा गोपनीयताको शपथ पनि मन्त्रालयले गराइसकेको छ। परिषदमा यसअघि 9 जना सदस्य पदमा बहाल रहेका छन् भने अब 6 जना सदस्य मात्रै मनोनित गर्न बाँकी रहेको मन्त्रालयले बताएको छ। मन्त्रालयमा मनोनित भएर शुक्रबार पद तथा गोपनीयताको शपथ गर्ने 9 जनामा 8 जना कंग्रेस निकटका सदस्य नियुक्त भएका छन् भने एकजना मात्रै नेकपा एमालेबाट नियुक्त भएका छन्। कंग्रेस निकट नियुक्ति हुनेमा नेवी संघका पूर्व केन्द्रीय सदस्य एलिजा ढकाल सहित विमला मल्ल, विकास अधिकारी अधिराज रेग्मी, सुनिल शिवाकोटी, अर्णव चौधरी, राजकिशोर कुमार यादव र मोहम्मद मोजरे आलम रहेका छन् भने एमाले निकटबाट अनिराजोबियु केन्द्रीय सदस्य तथा जेसिस दैलेखका अध्यक्ष प्रतिमा खड्का मात्रै रहेकी छन्। 25 जना सदस्य समावेशी सिद्धान्तको आधारमा युवा तथा खेलकुद मन्त्रालयले मनोनयन गर्ने राष्ट्रिय युवा परिषद ऐन 2072 व्यवस्था रहेको छ, जसमा युवाको हक हितको संरक्षण र सम्वर्धनमा विशेष योगदान पुर्याएका मध्येबाट आदिवासी तथा जनजाति, महिला, दलित, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक समुदाय वा पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व हुने गरी 15 जना, उद्योग, कृषि, खेलकुद, विधि विज्ञान, प्रविधि तथा वातावरण, साहित्य तथा कलाको क्षेत्रबाट प्रतिनिधित्व हुने गरी 6 जना, युवा सम्बन्धी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व हुने गरी 4 जना सदस्य युवा तथा खेलकुद मन्त्रालयले नियुक्त गर्ने व्यवस्था छ। त्यसरी मनोनयन दर्ता गर्दा कम्तीमा 50% महिलाको प्रतिनिधित्व गराइने व्यवस्था छ। त्यसै व्यवस्था अनुसार मन्त्रालयले 9 जना परिषदको सदस्य मनोनित गरेको हो। राष्ट्रिय युवा परिषदमा 9 जना सदस्य मनोनितमा कंग्रेसले 8 जना पाउँदा एमालेबाट 1 जना मात्रै मनोनित भएका छन्। मध्य प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराज विरुद्धमा जबरजस्ती करणी मुद्दा हालेकी किशोरीले आफूलाई मानसिक यातना दिएको गुनासो गरेकी छन्। पीडकलाई पक्राउ गर्न प्रहरीले कुनै तदारुकता नदेखाएको आरोप पनि उनको छ। मधेस मुलकी एक किशोरीले नाबालिग अवस्थामै अहिराजले आफूलाई शारीरिक र मानसिक यातना दिएको भन्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा जाहेरी दिएकी थिइन्। काठमाडौँ जिल्ला अदालतले चैत 25मा डाक्टर अहिराजलाई पक्राउ अनुमति पुर्जी दियो, तर अहिलेसम्म उनी पक्राउ परेका छैनन्। जाहेरवाली परिवर्तित नाम 26 परिसर 32 2081 देखि 2082 पीडक पक्राउमा प्रहरी उदासीन भएको भन्दै अनुसन्धानकर्मीसँग गुनासो गरिरहेको स्रोतले बताएको छ भने जाहेरी दर्ता भएको समाचार विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएपछि आफूले विभिन्न माध्यमबाट धाक धम्की खेप्नु परिरहेको उनले प्रहरीलाई बताएकी छन्। पीडकले सामाजिक सञ्जाल मार्फत आफूलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग खिचेको फोटो देखाउँदै धम्कीयुक्त म्यासेज पठाएको समेत किशोरीको भनाइ छ। आफ्नो उच्च पहुँचबाट सतर्क रहन डाक्टर अहिराजले धम्की दिएको उनले प्रहरीलाई बताएकी छन्। प्रहरीले धम्की सम्बन्धी पूरक जाहेरी दिएमा पक्राउ परेपछि यो विषयमा पनि अनुसन्धान र सजाय हुने सुझाव दिएको छ। तर किशोरीले पूरक जाहेरी दिएकी छैनन्। जिल्ला प्रहरी परिसर भद्रकालीमा प्रवक्ता एसपी अपिलराज बोहराले गम्भीर कसुरमा पक्राउ पुर्जी जारी भएको अवस्था परिसर सहित प्रहरीका अन्य युनिट पनि त्यस्ता व्यक्तिको खोजीमा लाग्ने गरेको बताएका छन्। आरोपीको खोजी भइरहेको छ। अन्य विषयमा कुनै उजुरी वा जाहेरी नपरेका कारण केही भन्न सकिँदैन भन्दै उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिका लागि भौतिक पूर्वाधार अभावका कारण सो व्यवसाय फस्टाउन नसकेको बताएका छन्। मन्त्रालयद्वारा आयोजित राष्ट्रिय सूचना संचार प्रविधि दिवस 2082 नेसनल आइसिटी डे कार्यक्रममा उनले सूचना प्रविधिको मुलुकको सुशासन प्रवर्धन र समृद्धि र विकासको मूल आधार भएकाले यस क्षेत्रमा लगानी आवश्यक रहेको बताएका छन्। सूचना प्रविधिलाई चुस्त बनाउन मन्त्रालयले समय सापेक्ष कानुन पूर्वाधार निर्माण र दक्ष जनशक्ति वृद्धिमा जोड दिएको मन्त्री गुरुङले जानकारी दिए। उनका अनुसार जसरी खेलकुद क्षेत्रको विकासका लागि खेल मैदान आवश्यक पर्छ, त्यसैगरी IT विकास गर्न भौतिक पूर्वाधार अनिवार्य निर्माण गर्नुपर्छ। उनले भने कम्तीमा IT park नभई नहुने देखिन्छ, हामी बनाउने योजनामा छौँ भन्दै उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको निकटताका कारण इलोन मस्कको टेस्ला कम्पनीको कार बिक्री र सेयरको भाउ घटे पनि उनको सञ्चार कम्पनी स्टारलिङ्कलाई भने धेरै फाइदा भएको बताइएको छ। सरकारी सेवा प्रभावकारी बनाउन ट्रम्पले खोलेको डिपार्टमेन्ट अफ गभर्नेन्ट एफिसियन्सी डोजका प्रमुखका रूपमा मस्कले गरेको कामका कारण यो वर्षको पहिलो त्रैमासमा टेस्लाको नाफा 71% घटेको गत हप्ता सार्वजनिक भएको थियो भने त्यसपछि मस्कले आफ्नो ध्यान टेस्लामा बढी केन्द्रित हुने घोषणा नै गरेका छन्। तर धेरै कम्पनी चलाउने मस्कको सञ्चार कम्पनी स्टारलिङ्कलाई भने ट्रम्पसँगको निकटताका कारण धेरै फाइदा भएको अमेरिकी पत्रिका the Washington पोस्टले लेखेको छ। स्टारलिङ्कले मार्चमा विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश भारतका दुई ठूला इन्टरनेट प्रदायकसँग वितरण सम्झौताहरू हासिल गर्यो। भारतको छिमेकी पाकिस्तानमा पनि त्यस्तो स्वीकृति पायो। अमेरिकाको अर्को प्रमुख व्यापारिक साझेदार भियतनामले स्टारलिङ्कलाई स्थानीय कम्पनीसँग साझेदारी गर्नुपर्ने नियम माग गर्यो। स्टारलिङ्कसँग 5 वर्षे पाइलट कार्यक्रम सुरु गर्ने योजना पनि बताएको छ। अमेरिकाका लागि दोस्रो ठूलो गार्मेन्ट निर्यातक बंगलादेशले महिनौसम्मको अवरुद्ध वार्तापछि स्टारलिङ्क आफ्नै सम्झौतामा घोषणा गर्यो। लोसोथोमा पनि सरकारले लामो समयदेखि स्टारलिङ्कको विदेशी स्वामित्वप्रतिको जनाएको आपत्तिलाई त्यागेर कम्पनी लाइसेन्स दियो भनेर पोस्टले जनाएको छ। विशेष गरी ट्रम्पसँगको निकटताका कारण इलोन मस्कको सञ्चार कम्पनी स्टारलिङ्कलाई फाइदा भएको छ। दर्शक महानुभावहरू, 20,000को सुपारी दिएर नाबालक प्रयोग गरी 72 वर्षीय वृद्धको हत्या गरिएको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 तुमलिङटार बस्ने 72 वर्षीय वृद्ध मिनबहादुर कुमालको पारिवारिक बेमेल लामो समयदेखि चलेको थियो भने दुई श्रीमतीका श्रीमान मिनबहादुरलाई बिमारले च्याप्दै थियो। एक श्रीमती उनीसँगै बस्थिन्, अर्की छुट्टै आफूसँग बस्ने श्रीमती समेत बिरामी भएपछि उपचार खर्च जोहो गर्नुपर्ने थियो। तर विगतको आपराधिक पृष्ठभूमि र पारिवारिक बेमेलका कारण उनलाई घर परिवारका सदस्यले पत्ताइहाल्ने अवस्था थिएन। पारिवारिक बेमेलको उतार चढाव भोग्दै आएका मिनबहादुर 13 वैशाख राति आफ्नै घरमा मृत भेटी। घरमा सुतिरहेको अवस्थामा दुई अपरिचित व्यक्ति आएर राति 11:30 बजे हत्या गरेको भन्दै मिनबहादुरकी जेठी श्रीमतीतर्फको नातिले विमानस्थल सुरक्षा गार्ड तुमलिङटारमा राति 11:32 बजे खबर गर्छन्। विमानस्थल सुरक्षा गार्ड तुमलिङटारका प्रमुख वरिष्ठ नायब निरीक्षक सही देवीबहादुर कार्की कमान्डको टोली 11:40 बजे घटनास्थलतर्फ जान्छ। प्रहरीले मिनबहादुरलाई मनोकामना अस्पताल तुमलिङटार पठाउँदा चिकित्सकले 12:47 बजे मृत घोषणा गर्छन्। अपराध अनुसन्धानको मुख्य कडी तथा पहिलो बिन्दु क्राइम सिनलाई सुरक्षित राख्दै जिल्ला प्रहरी कार्यालय वरिष्ठ सही कार्कीले खबर गर्छन्। वरिष्ठ सहीबाट जानकारी पाउन साथ सङ्खुवासभामा प्रहरी प्रमुख डीएसपी दक्ष बस्नेत कमान्डको टोली राति नै घटनास्थलमा खटिन्छ। दुई इन्सपेक्टर क्राइम सिन अफिसर सोको टिम सादा पोसाकको टोली गरी जिल्लाबाट 76 जना घटनास्थलमा परिचालन हुन्छन्। सूचना सङ्कलन गर्ने क्रममा चैत 19 गतेदेखि उक्त एरियाका विभिन्न व्यक्तिको घरमा परिचित व्यक्तिहरू पसेको तर कुनै धनमाल चोरेर नलगेको भनेर सूचना प्रहरीले पाउँछ। उक्त सूचना भेरिफाई गर्दा असत्य साबित हुन्छ। त्यसपछि यो भ्रम फैलाउने माथि नै केन्द्रित भएर प्रहरीले अनुसन्धान अगाडि बढाउँछ। घटनाको भोलिपल्टै कोशी प्रदेश प्रहरी प्रमुख कार्यालय विराटनगरमा समन्वय गरी केनाइन शाखा धरानबाट कुकुर सहितको टोली झिकाएर अनुसन्धान सुरु हुन्छ। 15 वैशाखमा प्रदेश कार्यालयबाटै प्रादेशिक अनुसन्धानमा समूह पीटीआईको टोली डीएसपी बस्नेतले माग गर्छन्। सहीको कमान्डमा 3 जनाको पीटीआई टोली घटनास्थल पुग्छ। इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभादेखि जिल्ला प्रदेशको टोलीले प्राविधिक विश्लेषणदेखि म्यानुअल अनुसन्धान अगाडि बढाउँछन्। घटनाको 4 दिनपछि मिनबहादुर हत्याको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गर्छ, जसमा 2 महिला र 2 पुरुष छन्। आरोपित पक्राउ परेपछि मिनबहादुर हत्याको गुत्थी खुल्छ। आफन्तकै योजनामा बालक प्रयोग गरेर हत्या गरेको खुल्छ। हत्याको आरोपमा पक्राउ परेकी 45 वर्षीय महिला मृतककै आफन्त हुन्। उनीको मुख्य योजनामा मिनबहादुरको हत्या भएको प्रहरीको भनाइ छ। 45 वर्षीय महिलाले मिनबहादुरको हत्याका लागि 17 वर्षका दुई किशोरलाई प्रयोग गरेको खुलेको छ। हत्याका मुख्य योजनाकार 45 वर्षीय महिला हुन् भने घटनामा 13 वर्षकी बालिका पनि पक्राउ परेकी छिन्। मिनबहादुरको हत्यामा बालिकाले पनि सहयोगी भूमिका खेलेको प्रहरीले बताएको छ। भोजपुर घर भई सङ्खुवासभा ग्यारेज र ट्र्याक्टरमा मजदुरी गर्दै आएका दुई किशोरलाई हत्यामा प्रयोग गरेको खुलेको छ। त्यसका लागि उनीहरूलाई 20,000को सुपारी दिने निधो गरिएको थियो, तर ती किशोरले उक्त रकम नपाएको बताइएको छ। यी दुई किशोरले नै मिनबहादुरको घाँटी थिचेर हत्या गरेको पाइएको प्रहरीको भनाइ छ। पुरानो रिसिबी र जग्गा सम्बन्धी विवादका कारण मिनबहादुरको हत्या भएको एक अनुसन्धान अधिकृत बताउँछन्। मृतक मिनबहादुरको नाममा जग्गा थिएन, उनकी श्रीमती र छोराहरूको नाममा जग्गा थियो। उक्त जग्गा समेत बेचबिखन गर्ने भनेपछि विवाद भएको देखिन्छ। साथै पुरानो रिसिबीमा पनि हत्या जोडिन्छ। एक अनुसन्धान अधिकृतले भने मृतक मिनबहादुरका छोरा मलेसियामा बस्दै आएका छन्। यसअघि ती छोरालाई समेत उनले खुकुरी प्रहार गरेका थिए। छोरा घर फर्के मारिदिनेसम्मको धम्की मिनबहादुरले दिने गरेको खुलेको प्रहरी बताउँछ। प्रहरीलाई छल्ने अनेक दाउ पनि भएका थिए। मिनबहादुरको हत्या लुकाउन आरोपितले अनेक जुक्ति निकालेको प्रहरीको भनाइ छ। उनीहरूले यसअघि नै राति राति चोरको समूह आउने गरेको, घरको ढोका हिर्काउने गरेको र भित्र पस्ने गरेको बताएका थिए। तर यो कुरा भेरिफाई गर्दा झुटो ठहरिएको थियो। हत्याको घटनामा आफूमाथि शङ्का नहोस् भन्दै उनीहरूले त्यो भ्रम हत्या अघिदेखि नै फैलाउने गरेको पाइएको डीएसपी बस्नेतले बताएका छन्। हत्याको पूर्व योजनाकार अहिले पक्राउ परेका 4 जना अभियुक्तले योजनाकार महिलाको घरमा बसेर नशालु पदार्थ र मदिरा सेवन गरेको समेत प्रहरीको भनाइ छ। त्यसपछि मृतकको घर नजिक पुगेर योजनाकार महिला र नाबालकले घर देखाएको र दुई नाबालकले घाँटी थिचेर हत्या गरेको प्रहरीको भनाइ छ। हत्यापछि दुई नाबालक पनि योजनाकारकै घरमा आएर बसेको प्रहरीले बताएको छ। हत्यापछि भागेर कतै गएमा प्रहरीले शङ्का गर्ने भन्दै उनीहरू गाउँमै बसेका थिए र प्रहरीलाई यसअघि चोरले राति राति दुःख दिने गरेको भन्दै अफवाह फैलाएका थिए। पछि उनीहरूलाई पक्राउ गरेर उनीहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा अदालतबाट 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यद्यपि मृतक मिनबहादुर आफ्नै छोरा बुहारीमाथि खुकुरी प्रहार गरेको आरोपमा जेल बसेका थिए। 9 कार्तिक 2071मा मिनबहादुरले आफ्नै छोराको टाउको र बुहारीको हातमा खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहार गरेपछि ज्यान मार्ने उद्योगको कसुरमा 7 वैशाख 2072मा उनलाई अदालतले 5 वर्ष कैद सजाय सुनाएको थियो भने उनी 5 वर्ष कैद भुक्तान गरी 2076 सालमा छुटेका थिए। व्यक्ति हत्या र ज्यान मार्ने उद्योगमा जेल बसेर मृतक निस्केका थिए भन्दै बताइएको छ। अब टेली चलचित्र पनि सेन्सर गर्नुपर्ने भएको छ। सरकारले संसदमा दर्ता गराएको चलचित्र विधेयकले टेलिभिजनहरूमा प्रसारण हुने टेली चलचित्रको समेत जाँच गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तो शर्त तथा मापदण्ड सरकारी जाँच समितिले तोक्नेछ। टेलिभिजनले टेली चलचित्र जाँच गरेको विवरण सरकारी जाँच समितिलाई दिनुपर्ने प्रावधान गरिएको छ। यसअघि निजी टेलिभिजनले टेली चलचित्रहरू आफू खुसी प्रसारण गर्दै आएका थिए भने त्यसरी प्रसारण हुने गरेका टेली चलचित्रहरू कतिपयमा सामाजिक सञ्जालका लागि अपाच्य संवाद तथा दृश्य समेटिएको भन्दै सर्वसाधारणले गुनासो गरेपछि सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। टेली चलचित्र एकैपटक लाखौं दर्शकले हेर्ने भएकाले यसका लागि जाँचको व्यवस्था हुनुपर्ने माग गर्दै आएको थियो। साङ्गीतिक reality TV show Voice of नेपालको छैठौं सिजनको उपाधि धादिङका प्रशेष पाण्डेले जितेका छन्। शुक्रबार राति आयोजित ग्रान्ड फिनालेमा टिम खेम सेन्चुरीको समूहका प्रतिस्पर्धी पाण्डे विजेता घोषित भए। कोच मेलिना राईको समूहबाट खोटाङका रोशन राई फर्स्ट रनरअप घोषित भए भने कोच राजु लामाको समूहका इलामका प्रमेश राई सेकेन्ड रनरअप घोषित भए। कोच उदय सोताङको समूहबाट प्रतिस्पर्धी गरेकी सिक्किमकी अर्पणा आचार्य थर्ड रनरअप घोषित भइन्। विजेतालाई हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भूषाल लगायत अतिथिले पुरस्कार प्रदान गरे। विजेता भएसँगै पाण्डेले भोइसबाट 20 लाख नगद प्राप्त गरे भने अन्य दुई प्रायोजकबाट 1-1 लाख रुपियाँ प्राप्त गरेका थिए। जितपछि संक्षिप्त प्रतिक्रिया दिँदै पाण्डेले आफ्नो जित फरक क्षमता भएकाहरूको जित भएको बताएका छन्। फरक क्षमता भएकाहरू पनि गायनमा उत्कृष्ट हुन सक्छन् भन्ने प्रमाणित भएको भन्दै उनले भनेका छन्। दक्षिण अमेरिका र अन्टार्क्टिकालाई छुट्याउने पानीको मुहान ड्रेक मार्गमा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि चिलीका अधिकारीहरूले देशको दक्षिणी क्षेत्रमा स्थानीय समयअनुसार शुक्रबार बिहान सुनामीको चेतावनी जारी समेत गरेका थिए। अमेरिकी भौगर्भिक सर्वे USGS का अनुसार भूकम्प अर्जेन्टिनाको टिएरा डेल फुएगो प्रान्तको उसुइया सहरबाट 219 किलोमिटर र चिलीको प्युटर विलियम सहरबाट 219 किलोमिटरको दूरीमा 10 किलोमिटर गहिराईमा गएको थियो। कृपया सावधान रहनुहोला। सुनामीको खतराका कारण म्यागालेन्स क्षेत्रीय तटीय क्षेत्र खाली गरी सुरक्षित स्थलमा जानुहोला। चिलीको विपद व्यवस्थापन निकाय सेनाप्रेडले आफ्नो सामाजिक सञ्जाल अकाउन्टमा लेखेको छ। राष्ट्रपति गेब्रियल बेरिकले आफ्नो एक्स एकाउन्टमा म्यागालेन्स क्षेत्रभरि समुद्र तट खाली गर्न आह्वान गरेका छन्। विशेष गरी चिलीमा 7.5 म्याग्निच्युडको भूकम्पपछि सुनामीको चेतावनी समेत दिएको छ।
पहलगाम आक्रमणपछि शुक्रबार भारतमा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको आधिकारिक युट्युब च्यानल र इन्स्टाग्राम अकाउन्ट ब्लक गरिएको छ। यसअघि पाकिस्तानी क्रिकेटर बाबर आजम, हरिस रौफ, मोहम्मद रिजवान र शाहिन अफ्रिदीको इन्स्टाग्राम अकाउन्ट पनि भारतमा ब्लक गरिसकेको छ भने 22 अप्रेल 2025मा पहलगामको बैसरन उपत्यकामा आतंकवादी आक्रमण हुँदा एक नेपाली सहित 26 जना मारिएका थिए भने जसमा भारतले पाकिस्तानलाई दोष दिएको छ, जसका कारण भारतले पाकिस्तानको सिन्धु जल सन्धि निलम्बन, अटारी बाधा सीमा बन्द लगायतका कारबाही गरेको छ भने पाकिस्तानले भारतबाट आउने सबै विमानलाई आफ्नो हवाई मार्गमा प्रतिबन्ध लगाएको छ। त्यसैगरी भारतले पनि पाकिस्तानी विमानका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। 13 वर्षीय किशोरलाई लिएर भागेकी शिक्षिकाको बयानले शिक्षक र विद्यार्थीबीचको सम्बन्धलाई नै लज्जित तुल्याएको छ। भारतको गुजरात राज्यको सुरतमा 23 वर्षीय एक शिक्षिका आफ्नै 13 वर्षीय छात्रालाई लिएर भागेकी थिइन्। 4 दिनपछि ती शिक्षिका र किशोरलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले गरेको सोधपुछमा ती शिक्षिकाले आफू 5 महिनाको गर्भवती रहेको बताइन्। उनी यतिमा मात्र रोकिनन्। उनले ती किशोरलाई देखाउँदै भनिन्, ऊ मेरो गर्भमा रहेको बच्चाको पिता हो। आफू 13 वर्षीय किशोरबाट गर्भवती भएको भन्दै ती शिक्षिकाले अर्को सहरमा बस्नका लागि आफूहरू भाग्ने निर्णयमा पुगेको बताइन्। प्रहरीले ती शिक्षिकाको बयान अनुसार किशोरीको स्वास्थ्य परीक्षण गरिएको छ। यस क्रममा ती किशोर पिता बन्न सक्षम रहेको रिपोर्ट आएको प्रहरीको भनाइ छ। शिक्षिकाको गर्भमा रहेको शिशु र ती किशोरको DNA परीक्षण गरी थप कारबाही अगाडि बढाउने प्रहरीको तयारी छ। प्रहरीले आरोपित शिक्षिका विरुद्ध नाबालिगको अपहरण सम्बन्धमा मुद्दा दर्ता गरेको छ। प्रहरी समक्ष बयान दिँदै ती किशोरीले पनि आफूहरू प्रेम सम्बन्धमा रहेको बताएका छन्। ती शिक्षिकाले किशोरलाई ट्युसन पढाउने गर्थिन्। विगत एक वर्षदेखि आफूहरूबीच शारीरिक सम्बन्ध रहँदै आएको उनीहरूको भनाइ छ। आफू गर्भवती रहेको थाहा पाएपछि भने शिक्षिकाले कुनै नयाँ ठाउँमा गएर बस्ने योजना बमोजिम किशोरलाई लिएर हिँडेको बताइएको छ। आज देशका सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत कोशी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षादेखि हिमपातको सम्भावना रहेको समेत बताइएको छ। गत महिना भएको घातक आक्रमणपछि कट्टर प्रतिद्वन्द्वीहरूबीच तनाव बढेपछि पाकिस्तान प्रशासित कश्मीरले यस क्षेत्रको भारतीय पक्षसँगको वास्तविक सीमा नजिकका बासिन्दाहरूलाई शुक्रबार खाना भण्डारण गर्न आह्वान गरेको छ। भारतले अप्रेल 22मा भारत प्रशासित कश्मीरको पहलगामको पर्यटन स्थलमा सर्वसाधारणमाथि बन्दुकधारीहरूले गरेको आक्रमणका लागि पाकिस्तानलाई दोष दिएको छ। उक्त आक्रमणमा 26 जनाको मृत्यु भएको थियो। इस्लामाबादले उक्त आरोप स्वीकार पनि गरिसकेको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा इरानी टोलीले सेमी फाइनलमा स्थान बनाएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा शुक्रबार भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटले पराजित गर्दै इरानी टोलीले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 45-25ले गुमाएको गण्डकीले दोस्रो सेटमा पुनरागमन गर्दै 25-17 को जित निकालेको थियो। तर तेस्रो र चौथो सेटमा लय गुमाउन पुग्दा गण्डकीले हार बेहोर्नु पर्यो। इरानी टोलीले तेस्रो सेट 25-18 र चौथो सेट 27-25ले आफ्नो पक्षमा पार्यो। इरानी टोलीले यसअघि सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 को सेटले पराजित गरेको थियो भने समूह ए अन्तर्गत अन्तिम खेल गण्डकी प्रदेश र एपीए बीच हुनेछ। उक्त खेलको विजेताले सेमिफाइनल स्थान सुरक्षित गर्ने बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। तनावले किन टाउको दुख्छ त? सानो कुरामा टाउको नदुखाउनु, टाउको दुखाउने कुरा नगर जस्ता भनाइहरू हामीले बारम्बार प्रयोग गरेको वा सुनेको हुनुपर्छ। यस्ता भाषाहरू विशेष गरी झन्झटिलो वा बोझिलो कामलाई पन्छाउनका लागि प्रयोग गरिन्छ। वास्तवमै झन्झटिलो वा बोझिलो लाग्ने कुराले तनाव गराउन सक्छ, जसले गर्दा टाउको दुखाइ हुन सक्छ। त्यसो भए तनाव हुँदा किन टाउको दुख्छ त? तनाव र टाउको दुखाइको सम्बन्ध भावनात्मक अवस्थासँग गहिरो रूपमा जोडिएको हुन्छ। जब हामी तनावमा गर्छौँ, हाम्रो मस्तिष्कले फाइट अर फ्लाइट प्रतिक्रिया दिन्छ। यस क्रममा हाम्रो शरीरमा कोर्टिसोल नामक हर्मोनको उत्पादन हुन्छ। यसले रक्तवाहिनीसँग सम्बन्धित केही प्रतिक्रियाहरूलाई उत्प्रेरित गर्छ, जसका कारण मस्तिष्कका रक्तनलीहरू खुम्चिन थाल्छन्। यसले रगत प्रवाहमा अवरोध पुर्याएर टाउको दुख्न थाल्छ। यदि हर्मोनको स्तर बढेर टाउको कञ्चटको दायाँपट्टि भागमा ठूलो मांसपेशी खुम्चिँदै गएमा टाउको दुख्न सक्छ। तनावको टाउको दुखाइले आँखा, टाउको र घाँटी वरिपरि हल्का, मध्यम वा गम्भीर दुखाइ निम्त्याउँछ। तनावका कारण टाउको दुख्दा केही मानिसहरूलाई निधारमा कसिलो डोरीले बाँधेको जस्तो महसुस हुन्छ। यसलाई चिकित्सकहरूले टेन्सन हेडेकको नाम दिएका छन्। कस्ता तनावले टाउको दुख्छ त? धेरैजसो मानिसहरूले अनुभव गर्ने टाउको दुखाइको सबैभन्दा सामान्य प्रकार भनेको तनावको टाउको दुखाइ हो। काममा अत्याधिक तनाव, दैनिक झगडा र जीवनमा असफलता जस्ता धेरै कारणहरूले तनाव बढाउँछन्, जसले पनि टाउको दुखाइ निम्त्याउँछ। अहिले प्रायमा टाउको दुखाइको समस्या छ, किनकि हामी तनावग्रस्त वातावरणमा छौँ। कामको चाप र अवधि बढ्दो छ। कार्यालय, विद्यालय, परिवार र सम्बन्धमा तनाव पनि टाउको दुखाइको कारण हो। तनावको टाउको दुखाइ कति जोखिमपूर्ण हुन्छ त? तनावका कारण हुने टाउको दुखाइ आफैमा जोखिमपूर्ण होइन, तर दुखाइ हुँदा त्यसको कारण के होला भनेर सोच्न थालियो भने तनावमाथि तनाव हुन्छ अनि जोडले टाउको दुखेर दैनिक कार्यमै प्रभाव पार्न सक्छ। तनावले नै टाउको दुखेको कसरी थाहा पाउने त? कुनै कुरापछि टाउको भारी भएको छ, दुखाइ मध्यम छ, अरू कुनै असामान्य लक्षण छैन, केही समयपछि आफै ठिक हुन्छ भने तनावले गराएको टाउको दुखाइ भनेर बुझ्नुपर्छ। तर टाउको दुखाइसँगै आँखाको ज्योतिमा समस्या, टाउको दुखाइ बेग्लै खालको छ भने अन्य समस्या हो कि भनेर हेर्नुपर्छ। त्यस्तै बिजुली चम्किएको जस्तो गरी एक्कासी बेग्लै किसिमको दुखाइ छ भने दिमागभित्र नसा फुटेको वा पक्षघात हुन सक्ने सङ्केत हुन सक्छ। टाउको दुखाइसँगै उल्टी हुने, बिहान उठ्दा भारी हुने, हातखुट्टा कमजोर भई काम्ने जस्ता लक्षण भए यो छारे रोग पनि हुन सक्छ। टाउकाको आधा भाग दुखेर औषधि खाँदा पनि ठिक भएको छैन भने माइग्रेनको लक्षण पनि हुन सक्छ। के तनावले गराउने टाउको दुखाइमा कुनै लक्षण नै देखिँदैन त? टाउको दुखाइसँग मन भारी हुने, पेट दुखेको जस्तो अनुभव हुने, झिझो लाग्ने, खानेकुरा खान मन नलाग्ने र मनमा अनेकौं विचार आइरहने लगायतको लक्षण देखिन सक्छ। तनाव लामो समयसम्म भइरहेमा कस्तो असर गर्छ त? तनाव लामो समयसम्ममा भइरहेमा कोर्टिसोल हर्मोनको उत्पादनमा वृद्धि हुन्छ। यसले टाउको दुखाउने मात्र होइन, मानसिक समस्याको शिकार पनि बनाउँछ। फलस्वरूप टाउको दुखाइसँगै एन्जाइटी भएर मन आत्तिने, निराश हुने, काममा उत्साह नहुने, कामज्वरो आउने, कुनै गल्ती नगरे पनि ग्लानीको अनुभव भइरहने जस्ता लक्षण देखिएर कालान्तरमा डिप्रेसन हुन सक्छ। यस्तै लक्षण दिनहुँ देखिन्छ भने मनोचिकित्सकको परामर्श लिनु आवश्यक छ। टाउको दुखाइ निरन्तर बढिरहेमा के गर्ने त? लामो समयसम्म टाउको दुखिरहन्छ भने चुप लागेर बस्न मिल्दैन। कुनै स्वास्थ्य समस्या पो हो कि भनेर परीक्षण गराउनुपर्छ। 4 महिनाभन्दा बढी टाउको दुखाइ भएमा डिप्रेसन हुने सम्भावना 4 गुणा बढी हुन्छ। दुखाइ निको पार्न पटक पटक औषधि लिनु घातक। तनावले टाउको दुख्यो भने औषधि नखाएर एकैछिन अन्य कुरामा लाग्ने, ध्यान गर्ने, हरियाली वातावरणमा बस्ने, एक कप चिया कफी पिउने, तनावपूर्ण वातावरणबाट शान्त ठाउँमा बसेर पनि निको हुन सक्छ। त्यो सम्भव छैन भने over the counter paracetamol, Flexon र निम्स जस्ता दुखाइ कम गर्ने औषधि खाने धेरैको बानी हुन्छ, जुन गलत अभ्यास हो। कहिलेकाहीँ टाउको दुख्दा साताको 1-2 पटक पारासिटामोल खाँदा केही असर गर्दैन। यति गर्दा निको भएन भने चिकित्सकलाई भेट्नु उचित हुन्छ। तर साताको 6 देखि 7वटा चक्की भन्दा पनि औषधि मात्र खाइरहने हो भने औषधिले गराउने साइड इफेक्टको रूपमा औषधिजन्य टाउको दुख्ने समस्या बढ्न सक्छ, जसलाई निको पार्न कठिन हुन सक्छ। तनावजन्य टाउको दुखाइले माइग्रेनको जोखिम कति हुन्छ त? तनावजन्य टाउको दुखाइ लामो समयसम्म भएमा माइग्रेन हुने होइन, किनकि माइग्रेन स्नायु सम्बन्धी समस्याका कारण हुन सक्छ भने यसमा हर्मोनको उत्पादनको कारणले हुन सक्छ। लामो समयसम्म दुखाइ भइरहन्छ भने अन्य रोगको लक्षण हो कि भनेर बुझ्नुपर्छ। आखिर यसबाट कसरी बच्ने त? कहिलेकाहीँ टाउको दुखीमा 500 mg को पारासिटामोल औषधि 1 वा 2 चक्की खान सकिन्छ। सन्तुलित खानेकुरा खाने, व्यायाम वा दैनिक हिँडडुल गर्ने, पानी प्रशस्त पिउने, घर परिवारमा समय दिने, यी सबैहरू उपाय अपनाउनु भयो भने तपाईँहरू टाउको दुखाइबाट बच्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।